आज मैले तपाईँहरूलाई रिटन पर्सपेक्टिभमा केही कुराहरू भन्न बाँकी थियो रिटन इक्जामको, र त्यो कुराहरूलाई मैले आजको सेसनमा अगाडि बढाउँछु र त्यस पश्चात हामी नियम कानुनमा पनि आज हामी प्रवेश गर्छौँ। यसमा अब मैले तपाईँहरूलाई स्क्रिन सेयर पहिला गरौँ है हिजोको रिटन पर्सपेक्टिभका क्वेसनको, र यसमा चाहिँ तपाईँहरूको एक नम्बरको प्रश्नबाट हामी जाउँ। एक नम्बरको प्रश्नमा छ, विभिन्न रोगहरू विरुद्ध लेयर्स कुखुरालाई सुरक्षित गर्न खोप तालिका बनाउनुहोस् भनेर भनेको छ। यो चाहिँ अब तपाईँहरूले लेयर्स कुखुराको खोप तालिका, ब्रोइलर कुखुराको खोप तालिकाहरू चाहिँ पढिराख्नुपर्ने हुन्छ। अब अहिलेसम्म चाहिँ ब्रोइलर कुखुराकै रोग तालिका सोधिराखेको थियो भने सङ्घको इक्जाममा लेयर्स कुखुराको पनि खोप तालिका सोधिसकेको अवस्था छ। 5 नम्बरमा सोधेको हुनाले अब ब्रोइलरमा जम्मा 5वटा भ्याक्सिनका कुराहरू लेख्दाखेरि त्यति 5 नम्बर नआउन सक्छ भनेर लेयर्सको सोधेको हो। त्यही भएर विभिन्न कुखुराहरूलाई लेयर्स विरुद्धको खोप किन दिइन्छ भन्ने कुराको परिचय, एउटा खोप भनेको के हो भन्दाखेरि खोप भनेको एउटा चाहिँ जैविक पदार्थ हो। विशेष गरी आएर चाहिँ रोग लाग्नबाट बचाउनको लागि हामीले पशुवस्तुहरूमा विशेष गरी कुखुराहरूमा दिने गर्छौँ। र यसले शरीरमा एउटा एन्टिजिन नै पठाइन्छ जसले शरीरमा एउटा एन्टिबडी उत्पादन गरेर पशुलाई चाहिँ सुरक्षित राख्छ त्यो रोगबाट भनेर यति चाहिँ डेफिनेसन लेख्नुपर्छ। त्यसपछि तालिका बनाउनुहोस्। तालिकामा म गइनँ किन भन्दा कृषि पशुपन्छी डायरी लगायत भेटनेरी लाइभस्टक सारथीदेखि विभिन्न चाहिँ बुकहरूमा तपाईँको तालिका छ। डेवर्ल्सबाट मेरेक्स रोगको भ्याक्सिनदेखि ल्याएर चाहिँ तपाईँले चाहिँ इन्फेक्सियस ब्रोन्काइटिस रोगसम्मको भ्याक्सिनहरू र प्रत्येक महिना चाहिँ के अरे प्रत्येक दुई दुई महिनामा चाहिँ इन्फेक्सियस ब्रोन्काइटिस र एनडी रोग विरुद्धको भ्याक्सिन र कन्टिन्यू रूपमा लगाउनुपर्छ भन्ने कुराहरूको तालिका समष्टिगत रूपमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ। त्यो तालिका यहाँ बनाएर आउनुपर्छ र निष्कर्षमा के लेख्नुपर्छ त भन्दाखेरि खोपले विशेष गरी आएर जैविक सुरक्षाको रूपमा पनि काम गरेको हुन्छ। रोग लाग्न बाट बचाउने र चाहिँ पशुहरूको पन्छीहरूको विशेष गरी आएर उत्पादन र उत्पादकत्व बढाउन पनि यसले रोल प्ले गरेको हुन्छ। किन भन्दा रोगै नलागेपछि त्यो उत्पादन बढेर जान्छ। यसरी चाहिँ दुई लाइनको निष्कर्ष तपाईँले लेखिदिनु होला। र यो खोपको बारेमा यसरी चाहिँ गइसके पछाडि अब 2 नम्बरको प्रश्नमा हामी जान्छौँ। 2 नम्बरमा भनेको छ, नेपालमा जुनोटिक रोगको प्रकोप हुनुको कारणहरू लेख्दै मासुजन्य जुनोटिक रोगहरूको रोकथाम गर्ने उपाय लेख्नुहोस् भनेर भनेको छ। अब जुनोटिक रोग भनेको के हो, पहिला एक लाइनको डेफिनेसन लेख्नुपर्छ तपाईँहरूले। जुनोटिक रोग भनेको पशुबाट मानिसमा वा मानिसबाट पशुमा विभिन्न कारणले चाहिँ कुनै रोगहरू विभिन्न माध्यमद्वारा कुनै रोगहरू सर्छ भने त्यसलाई हामीले के भन्छौँ त जुनोटिक रोगहरू भनेर भन्छौँ भनेर तपाईँले चाहिँ एक दुई लाइनको डेफिनेसन तपाईँले लेख्न सक्नुहुन्छ। र त्यस पछाडि अब हामी जैविक के अरे विभिन्न खोपहरू मासु जनित रोगहरूको बारेमा जो क्वेसनहरू सोधेको छ, मासुजनित रोगहरू भनेको मासुबाट सर्ने विभिन्न किसिमका रोगहरूको तालिकाहरू तपाईँले बनाउन सक्नुहुनेछ मासुजनित जुनोटिक रोगहरूको हकमा है। जस्तै अब तपाईँले ब्रुसेलाका कुराहरू तपाईँले पाइराख्नु भएको छ मासुजनित रोगहरूको हकमा। त्यसै गरी आएर तपाईँले चाहिँ बर्ड फ्लू पनि पाइराख्नु भएको छ, टोक्सोप्लाज्माका कुराहरू आउँछ, एउटा बिएससी भन्छ बोभिन स्पोन्जिफर्म इन्सेफालोमाइलाइटिस, टिबीका कुरा पनि मासुबाट सरेको छ, इभन रेबिजका कुराहरू। यसरी चाहिँ हामीले चाहिँ मासुबाट सर्ने रोगहरूको लिस्टिङहरू चाहिँ तपाईँले बनाउन चाहिँ सक्नुहुनेछ। र अब जुनोटिक रोगहरू को प्रकोप बढ्नुको कारण के हो त लेख्दाखेरि चाहिँ विशेष गरी अहिले चाहिँ जुनोटिक रोगको प्रकोप बढ्नुको कारण भनेको भाइरस र ब्याक्टेरियाहरूले आफ्नो स्ट्रेन चेन्ज गरेर हो। र त्यो स्ट्रेन चेन्ज गरेपछि यिनीहरू चाहिँ विशेष गरी आएर भनौँ न एउटा चाहिँ एन्टिबायोटिकसँग पनि यिनीहरू चाहिँ एन्टिबायोटिकभन्दा पनि यिनीहरू हाबी भइराखेको छ एन्टिबायोटिकमाथि र एएमआर भइराखेको कारणले गर्दाखेरि पनि जुनोटिक रोगहरू बढिराखेको छ। एएमआर भनेको एन्टिमाइक्रोबियल रेसिस्ट्यान्टका कुराहरू भन्न खोजेको यसमा। त्यसै गरी अर्को कुरो भनेको जुनोटिक रोगको प्रकोप हुनुको अर्को कारण के हो त भन्दाखेरि चाहिँ हाम्रो खानेपानी के अरे खाने बानी बेहोराहरू है र पशुहरूको खाने बानी बेहोराहरू। तपाईँहरू हाइजेनिक दाना पदार्थहरू पशुलाई खुवाइराख्नु भएको छैन, गोठखोरहरू सरसफाइ गरिराख्नु भएको छैन, गोठखोरमा जैविक सुरक्षाको उपायहरू अप्नाइराख्नु भएको चाहिँ छैन। विभिन्न रोगहरू जुन विभिन्न पशुहरूलाई छुट्टा छुट्टै लाग्न सक्छ हैन, फरक फरक पशुलाई फरक फरक रोग लाग्छ। त्यही भएर विभिन्न पशुहरूलाई एकै ठाउँमा तपाईँले बाँधिराख्नु भएको छ, त्यसले गर्दा रोगहरू चाहिँ नयाँ नयाँ विकास भइराखेको छ, रोग लागिराखेको चाहिँ छ। शरीरमा चाहिँ इम्युनिटी पावर घटेको कारणले गर्दाखेरि पनि जुनोटिक रोगको प्रकोप बढिराखेको चाहिँ छ। रोग प्रतिरोधात्मक क्षमता पशुको कम भइराखेको कारणले जुनोटिक रोग बढिराखेको चाहिँ छ लगायतका 5-7वटा पोइन्टहरू लेखिदिनु होला। र जुनोटिक रोग रोकथामको लागि गर्ने उपायहरूमा भनेको के हो त भन्दाखेरि अब अघि जुन कारण थियो त्यसलाई चाहिँ नियन्त्रण गर्ने नै रोकथाम हो। त्यस कारणले गर्दाखेरि अब गोठखोर सफा राख्नु पर्यो, बायोसेक्युरिटीका उपाय लगाउनु पर्यो, बङ्गुरलाई र हाँसलाई चाहिँ खोरबाट चाहिँ टाढा राख्नु पर्यो, यिनीहरूलाई छुट्टै पाल्नु पर्यो, धेरै पशुहरू एउटै खोरमा नराख्नु होला हैन, विभिन्न उमेरका पशुहरूलाई एकैचोटि खोरमा नराख्नु होला, अल इन अलर्ट प्रणालीमा लानु होला, क्वारेन्टाइन गर्नु होला, यी कुराहरू चाहिँ र भ्याक्सिनेसनका पार्टहरूमा जोड गर्नु होला। यी चिजहरूलाई चाहिँ हामीले जुनोटिक रोग रोकथामको उपायहरूमा लेख्नुपर्छ। त्यसपछि 3 नम्बरको प्रश्नमा जाउँ हामी। कुकुरमा देखिने रेबिज रोगको लक्षण, उपचार र नियन्त्रण बारेमा व्याख्या गर्नुहोस् भनेको छ। अब कुकुरमा रेबिज भाइरस भनेको वास्तवमा चाहिँ यो रेब्डो भाइरस हो, एक प्रकारको चाहिँ यो लाइजा भाइरसको कारणले गर्दाखेरि पनि लाग्छ। यो भाइरस विशेष गरी आएर चाहिँ स्तनधारी जनावर र विशेष गरी तातो रगत भएका जनावरहरूलाई मात्रै लाग्ने गरेको छ, जसमा कुकुर पनि एक हो भनेर यसरी परिचय दिने। अनि यसका लक्षणहरूमा के लेख्ने त, दुईटा फर्मको लक्षण लेख्नुपर्छ, एउटा फ्युरियस फर्म, अर्को डम फर्म। फ्युरियस भनेको उत्तेजित अवस्था, डम भनेको लाटो अवस्था है। अब उत्तेजित अवस्थाका कुराहरूमा तपाईँले पशुहरू चाहिँ विशेष गरी आएर चाहिँ जताभावी दकुर्ने, जे पाए त्यही खाने, टोक्ने, भुक्ने, र्याल चुहाउने, मालिकले भनेको नमान्ने लगायतका व्यवहार हुन्छ भने डम फर्ममा चाहिँ प्यारालाइटिक स्टेज पनि भनिन्छ यसलाई, बङ्गारा झर्ने, लाटो हुने, अँध्यारोमा लुकेर बस्ने, पुच्छर टाङमुनि लुकाउने, र्याल काट्ने, अलिकति चाहिँ तपाईँको डोसाइल हुने र चाहिँ दाना पानी नखाने, मतलब खानेकुरा नखाने, यो चाहिँ डम फर्मका कुराहरू लेख्न सक्नुहुन्छ। उपचारको क्रममा अब रेबिजको कुनै उपचार छैन, 100% फेटल डिजिज मान्नुपर्छ यसलाई, टेन्टेटिभली 99.7 भनेको छ, तर 100 मान्नुहोस् अहिलेलाई। र उपचार भनेको चाहिँ अब रेबिजको अब साधारण के गर्न सकिन्छ त, लेख्नु त पऱ्यो केही न केही भनेपछि कुन ठाउँमा टोकेको छ त्यो ठाउँमा चाहिँ सुरुमा चाहिँ तपाईँले साबुन पानीले हात धुनु पर्यो र त्यसलाई घाममा सेक्नु पर्यो अथवा चाहिँ त्यसलाई चाहिँ अलिकति पुछेर घाममा राख्नु पर्यो, पोभिडोन आयोडिनहरू लगाउनु पर्यो र चाहिँ यसमा चाहिँ अब तपाईँको चाहिँ यो रेबिज रोगको चाहिँ हाइपर इम्युन सेरम लगाउनु पर्यो। यो हो यसको उपचार। र नियन्त्रणको हकमा भ्याक्सिनेसन गर्नु होला। भ्याक्सिनेसनमा प्री एक्सपोजर र पोस्ट एक्सपोजर भ्याक्सिनका कुराहरूमा प्री एक्सपोजरमा चाहिँ विशेष गरी 3टा डोज लगाइन्छ र पोस्ट एक्सपोजरमा 5वटा डोज लगाइन्छ। यति कुराहरू लेखेर आउनुपर्छ तपाईँहरूले, ठिक छ। त्यसपछि 4 नम्बरको प्रश्नमा छ फुट एन्ड माउथ डिजिजको कारक तत्त्व, रोकथाम र उपचार विधि लेख्नुहोस् भनेको छ। एफएमडी भनेको वास्तवमा चाहिँ यो एउटा पशुवस्तुहरूमा विशेष गरी आएर चाहिँ भाइरसको सङ्क्रमणले, पिकोर्ना भाइरसको सङ्क्रमणले गर्दाखेरि लाग्ने रोग हो भनेर परिचय दिनुहोस्। यसका कारक तत्त्व पिकोर्नाका 7वटा स्ट्रेन हुन्छन्, OAC, Asia 1, SAT 1, SAT 2, SAT 3 भनेर भनिन्छ, साउथ अफ्रिकन टेरिटोरी, जसमा चाहिँ विशेष गरी ओ स्ट्रेन नेपालमा 80देखि 85% देखा परिराखेको छ। अहिले पछिल्लो चरणमा 80% भनौँ, 85मा नजाउँ, 80%सम्म देखा परिराखेको छ भने ओएसी र एसिया 1 नेपालमा देखा परिसकेको छ, जसमा सी स्ट्रेन चाहिँ 1990देखि 1996सम्म मात्रै देखा परेको छ, अहिले देखा परेको छैन। त्यही भएर हाम्रो नेपालमा जुन भ्याक्सिन हामीले एफएमडीको ल्याइराखेका छौँ त्यो भ्याक्सिन चाहिँ हाम्रो 3टा स्ट्रेन विरुद्धको चाहिँ भ्याक्सिन हो, ओए र एसिया 1, ठिक छ। र यसको रोकथाम र उपचार भनेको छ, लास्टमा गर्ने लक्षण लेख्नु भनेको छैन। त्यही भएर रोकथामको लागि तपाईँले के गर्न सक्नुहुन्छ त रेबिज रोग के अरे सरी एफएमडीको रोकथामको लागि चाहिँ अब सकेसम्म बायोसेक्युरिटीका कुराहरू अपनाउनु पर्ने हुन्छ होइन। इम्युनिटी पावर बुस्ट गर्नलाई चाहिँ पशु वस्तुहरूलाई खुराकी व्यवस्थापन राम्रो गर्नुपर्ने हुन्छ। त्यसै गरी यसको रोकथामको लागि चाहिँ पशु वस्तुहरूलाई भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ है। प्रि एक्सपोजर भ्याक्सिन मतलब रोग लाग्नुभन्दा अगाडि नै भ्याक्सिनेसन गर्नुपर्छ भन्न खोजेको हो। र यसको नेथलिन स्ट्रेन यसरी यसको चाहिँ अब ट्राइभ्यालेन्ट भ्याक्सिन अहिले नेपालमा लगाइराखेका छौँ हामीले। 4 महिनाको उमेरमा लाउन सक्नुहुन्छ, बङ्गुरको हकमा 2 महिना कुरा गर्नुहोला र 6-6 महिनामा चाहिँ यो भ्याक्सिन चाहिँ लगाउनु पर्ने हुन्छ तपाईँले, वर्षको 2 चोटि भनेर भन्न सक्नुहुन्छ, ठिक छ। जहाँसम्म यसको उपचारको कुरा गर्नुहुन्छ भने एफएमडीमा चाहिँ फुट र माउथमा लिजन बढी देखिन्छ, त्यही भएर त्यहाँ चाहिँ सुरुमा फोका आउँछ, त्यो फोका फुट्छ, फोका फुटेर त्यहाँ चाहिँ अब र्याल अथवा त्यो लसपस भएर चाहिँ त्यो शरीरभरि फैलिने लिजन हो एउटा है।
त्यस कारणले गर्दाखेरि अब यसको उपचारको लागि तपाईँले के गर्ने त भन्दाखेरि सबभन्दा पहिला त्यो सफा गर्नु पर्यो घाउ होइन। त्यसको लागि चाहिँ बोरेक्स अथवा एलम फिटकिरी पानीहरूले चाहिँ त्यसलाई सफा गर्नु पर्यो। त्यसपछि आएर त्यहाँ चाहिँ मलम लगाउनु पर्यो, हिमेक्स अथवा चालमिल मलमका कुराहरू राख्नुपर्छ। त्यसै गरी आएर पशुवस्तुहरूलाई चाहिँ अलिकति खाना मन गर्दैन, किन भन्दा जिब्रोदेखि ल्याएर गिजादेखि ल्याएर सबै ठाउँमा मुख वरिपरि चाहिँ तपाईँको फोका आएको हुन्छ भने पशुहरूले राम्ररी खान सक्दैन। त्यस कारणले गर्दाखेरि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यसलाई चाहिँ अब खाना रुचाउनको लागि विशेष गरी आएर केही चाहिँ तपाईँको चाहिँ प्रोबायोटिक प्रिबायोटिकहरू चलाउनुपर्छ र सेलाइन पानी तपाईँले चलाउनुपर्छ। सेलाइन पानीमा पनि विशेष गरी आएर हामीले चाहिँ डिएनएस र आरएललाई बढी फोकस गर्नुपर्ने हुन्छ। यो यसको उपचार। र विशेष त अब तपाईँले चाहिँ पशुवस्तुहरूमा यस्तो अवस्थामा चाहिँ हामीले यो केही हदसम्म चाहिँ तपाईँले चाहिँ यो घाउहरू जुन छ त्यो घाउ सुकाउनको लागि मेगापेन जस्ता औषधिहरू, सफ्ट एन्टिबायोटिकहरू अथवा केही नपायो भने ओटिसी चाहिँ तपाईँले कम्तीमा चाहिँ 5 दिनसम्म चलाइदिनुपर्छ ताकि त्यो घाउ सुकेर जाओस्, त्यो लिजन सकेर जाओस्। र गोठखोरहरूलाई ओभानो राख्नुपर्ने हुन्छ। खुरको कापमा घाउहरू भइराखेको हुन्छ, त्यही भएर खुरलाई पनि ओभानो राख्नुपर्ने हुन्छ। र विशेष गरी आएर एफएमडीबाट जुन ग्रसित पशुहरू छन् त्यसलाई चाहिँ तपाईँले चाहिँ छुट्याएर राख्नुहोस्। त्यसलाई किन छुट्याएर राख्नुहोस् भन्छु भन्दाखेरि एफएमडीबाट सङ्क्रमित पशुहरू निको भए पनि क्यारियरको रूपमा लामो समयसम्म रहन्छ। त्यही भएर रोकथामको पार्टमा एउटा चाहिँ त्यो कुराहरू पनि लेख्नुपर्ने हुन्छ तपाईँहरूले। र यो क्वारेन्टाइन, बायोसेक्युरिटीका पार्टहरू र चाहिँ आइसोलेसनका पार्टहरूलाई चाहिँ बढी फोकस गर्नुपर्छ रोकथाममा। यसरी चाहिँ यो पोइन्टहरू तपाईँले लेख्नुहोला। त्यसपछि अब यतापट्टि 5 नम्बरको क्वेसनमा छ, उत्पादन लागत घटाई प्रतिस्पर्धी क्षमता वृद्धि गर्ने सम्बन्धमा पशुपन्छी पालन कृषकलाई तपाईँले दिने सल्लाह छोटकरीमा उल्लेख गर्नुहोस् भनेको छ। अब उत्पादन लागत घटाई प्रतिस्पर्धी क्षमता वृद्धि गर्नको लागि पशुपालन कृषकहरूलाई तपाईँ हामीले कस्तो सल्लाह दिनुपर्छ भनेको कम लागतमा बढी उत्पादन गर भन्ने सल्लाह दिने हो यसको क्वेसनको एन्सर होइन। अब कम लागतमा बढी उत्पादन गर्नको लागि तपाईँले सबभन्दा राम्रो त आहारा व्यवस्थापन गर्नुपर्छ। किन भन्दाखेरि पशुपालनमा आहाराबाट 60देखि 70% खर्च बढेर गएको छ र अहिलेको 2082को कृषि पशुपन्छी डायरीले 65देखि 70% खर्च बढेर गएको छ आहाराबाट भनेर भनेको छ। भनेपछि अब आहारा व्यवस्थापनमा जोड गर्नुपर्छ। आहारामा पशुले एक दिनमा खाने आहाराको तालिका बनाउनुपर्छ, जसमा चाहिँ तपाईँको अन्नबाली 1/3 र चाहिँ घाँसपात 2/3 गर्नुहोला र कोसे अकोसे चाहिँ छुट्याउनु होला र त्यो तालिका चाहिँ तपाईँले किताबहरूमा अहिले पाउनुहुन्छ, त्यो तालिका अहिले बनाउनुपर्छ, ठिक छ। र अब उत्पादन लागत घटाएर प्रतिस्पर्धी क्षमता विकास गर्नको लागि चाहिँ तपाईँले किसानहरूलाई विभिन्न प्रसार गर्नुपर्ने हुन्छ पशुपालनको हकमा एक्सटेन्सन सम्बन्धी र तालिमहरू दिनुपर्ने हुन्छ। त्यसै गरी आएर पशुपालन कृषकहरूलाई प्रोत्साहन र चाहिँ केही पुरस्कारको व्यवस्था गर्नुपर्ने हुन्छ ताकि प्रतिस्पर्धा बढेर जाओस्। ल है, यो यसले चाहिँ एउटा जर्सी गाई पाल्यो, उसले जर्सी गाईले चाहिँ 20 लिटर दुध दिएछ, यसले राम्रो दुध उत्पादन गरेको भएर यो प्रथम कृषक हो जसले चाहिँ यति दुध उत्पादन गरेछ, उसलाई यो पुरस्कार छ भन्ने कुराहरूको हकमा चाहिँ जब चाहिँ सरकारले सोध्छ त्यसपछि अनि कम्पिटिसन बढेर जान्छ, हो कि होइन भन्नुहोस् त। तपाईँ हामी आफै सोचौँ न, तपाईँ हामी कहिलेकाहीँ क्लासमा चाहिँ फर्स्ट भयो भने कङ्ग्रेचुलेसन, ल बधाई छ, तपाईँ फर्स्ट हुनुभएको छ, क्लासमा उत्कृष्ट हुनुभएको छ भने चाहिँ विद्यार्थीको मनोबल बढेर जान्छ। र त्यसपछि अरू जो सेकेन्ड र थर्ड भएका छन् अथवा अरू चाहिँ पछाडितिरका छन् तिनीहरूले पनि भन्छ ओहो यसले त पुरस्कार पाएछ, यसले त पैसा पाएछ, अथवा यो त फर्स्ट भएछ, यसले त गिफ्ट पाएछ, म पनि भोलि फर्स्ट हुन्छु भन्ने एउटा कम्पिटिसनको भावना हुन्छ, ठिक छ। त्यसरी चाहिँ हामीले चाहिँ उत्पादन लागत बढाउनको लागि के अरे घटाएर चाहिँ प्रतिस्पर्धी क्षमता वृद्धि गर्नको लागि किसानलाई चाहिँ प्रोत्साहन र पुरस्कारको सुविधा गर्नुपर्छ, एउटा पोइन्ट त्यो भयो। अर्को कुरा प्रतिस्पर्धी क्षमता वृद्धि गर्नको लागि बजारको व्यवस्थापन गर्नुपर्छ। बजार चाहिँ सुनिश्चितता छैन भने किसानले उत्पादन गर्दैन। हेर्नुहोस्, मासु बाख्रा उत्पादन गर्यो, बजारमा मासु बिक्री हुँदैन, किन गर्ने भन्छ होइन। त्यही भएर त्यो पोइन्टहरू चाहिँ तपाईँले यसमा पनि फोकस गर्नुपर्ने हुन्छ। अर्को कुरो भनेको चाहिँ तपाईँले यसमा चाहिँ अनुदानका कुराहरू चाहिँ जोड गर्नुपर्ने हुन्छ। किसानलाई चाहिँ ल है तिमी बाख्रा पालन गर्यौ भने तिमीलाई सरकारले 50% अनुदान दिन्छ भनेपछि त्यो गाममा त्यतिकै कानमा तेल राखेर सुत्ने किसान पनि जाग्छ अनि बाख्रा पालन गर्न सोच्छ। भनेपछि यो प्रतिस्पर्धी क्षमता विकासको लागि सरकारले अनुदानको कार्यक्रम पनि ल्याउनु पर्ने हुन्छ। अर्को कुरो भनेको चाहिँ रोग नियन्त्रण प्रोग्रामहरू ल्याउनु पर्ने हुन्छ। रोगले चाहिँ भयावह स्थिति जस्तै एफएमडीका कुराहरू गरौँ अथवा चाहिँ अहिले अफ्रिकन स्वाइन फिभरका कुराहरू गरौँ अथवा भोलि गएर कुखुरामा बर्ड फ्लूका कुरा गरौँ अथवा बाख्रामा पिपिआरका कुरा गरौँ र यस्ता रोगहरू चाहिँ नियन्त्रण गर्न सकिएन भने त किसानले किन पाल्छ त? पाल्छ? पाल्दैन नि त। किन भन्दा रोग आउँछ लैजान्छ, हामी उत्पादन गरे के हो, होइन, फाइदै हुँदैन भन्छ। त्यही भएर सरकारले रोग नियन्त्रणका कार्यक्रमहरू पनि ल्याउन जरुरी छ प्रतिस्पर्धी क्षमता वृद्धि गर्नको लागि। यी पोइन्टहरूलाई चाहिँ तपाईँले चाहिँ नछुटाइकन लेखेर आउनुपर्ने हुन्छ, ठिक छ। अर्को कुरो 6 नम्बरको प्रश्नमा चाहिँ पशुपन्छी तथा मत्स्य विकासमा तालिमको आवश्यकता किन पर्छ, तालिम चक्रका अवयवहरू संक्षिप्तमा लेख्नुहोस् भनेको छ। अब पशुपन्छी तथा मत्स्य विकासमा तालिमको आवश्यकता किन पर्छ त भन्दाखेरि तालिम नै एउटा यस्तो आधार हो जसले चाहिँ किसानलाई चाहिँ कसरी चाहिँ पशुपालन व्यवसाय अथवा पशुपालन मत्स्य पालन गर्ने भन्ने कुराहरूको बारेमा ज्ञान दिन्छ, होइन। किन भन्दाखेरि यो तालिम भनेको चाहिँ छोटो ड्युरेसनको हुन्छ, 3 महिना, 2 महिना, 1 महिना, हप्ता दिन, 2 दिन, 4 दिन यो हुन्छ है। र जो चाहिँ एउटा किसान हो, ऊ किसानहरू त बिचरा त परम्परागत विधिबाट पशुपालन गरिराखेको हुन्छ, उसलाई त नयाँ विधि र प्रसार एक्सटेन्सनका कुरा थाहा हुँदैन। त्यो कुराहरू चाहिँ तालिमले सिकाउने मद्दत गर्छ, त्यही भएर तालिमको आवश्यकता पर्छ भनेर यो लाइन लेख्नु होला। अब तालिमका चक्रिय अवयवहरू के के हुन् त संक्षिप्तमा लेख्नुहोस् भनेर भनेको छ। अब यो कृषि पोर्सनतिरको पोर्सन भएको भएर मैले चाहिँ त्यति त तपाईँलाई चाहिँ यसमा त्यति भन्न चाहिँ उचित लागेन, बट त केही कुरा चाहिँ भनिदिन्छु म। बढी चाहिँ कृषिका सरलाई यसको बारेमा चाहिँ सोध्नु होला, कृषिको टपिकबाट आएको छ यो है, सेवाबाट। र तालिमका चक्रहरूका कुराहरू गर्नुहुन्छ भने तालिममा चाहिँ सुरुमा के गरिन्छ त माग सङ्कलन गरिन्छ कि कस्ता किसिमका तालिम चाहिएको छ त किसानलाई, जनतालाई, होइन। स्थानीय तहबाट माग सङ्कलन गरिन्छ, पहिलो काम त्यो हो। माग सङ्कलन पश्चात चाहिँ तालिमको चाहिँ बजेट विनियोजन गरिन्छ। बजेट विनियोजन पश्चात चाहिँ तालिमलाई चाहिँ विशेष गरी आएर चाहिँ कुन स्थानमा सञ्चालन गर्ने त्यो ठाउँ तोकिन्छ। ठाउँ तोकिसके पछाडि त्यो तालिममा चाहिँ प्रशिक्षकहरू को को बोलाउने त त्यसको निर्णय लिइन्छ र त्यसपछि प्रशिक्षार्थी को बोलाउने त कस्ता कस्ता किसानलाई बोलाउने त त्यसको बारेमा तोकिन्छ। अनि त्यसपछि आएर तालिमलाई चाहिँ तपाईँको चाहिँ सञ्चालन गरिन्छ र लास्टमा तालिमलाई चाहिँ समापन गरिन्छ। यही हो चक्रिय अवस्था। र यी सबैहरूमा सबै कुराहरूको बारेमा चाहिँ तपाईँले थोरै थोरै कुराहरू चाहिँ तपाईँले कृषिका सरले पढाउनु भएको होला, त्यो अनुसार चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। मैले एकदम जिस्ट कुरा, जुन कुरा जाँचमा लेख्न छुटाउन हुँदैन त्यो पोइन्टहरू मात्रै भन्दैछु। मैले धेरै कुराहरू चाहिँ तपाईँलाई डिटेल भन्न सक्दिनँ, किन भन्दाखेरि यो जुन समय छ हामीसँग यो 1.5 घन्टाको समयमा हामीले 2.25 घन्टासम्मको इक्जामको बारेमा पुरै लेखनशैली गर्नु चाहिँ भ्याइँदैन। तर मेन मेन टपिकहरू चाहिँ यो यो लेख्न बिर्सन हुँदैन भन्ने कुराहरू तपाईँलाई थाहा भएपछि तपाईँसँग बुक हुन्छ, मटेरियल हुन्छ, कलेक्सन गर्नुहुन्छ, लेख्नुहुन्छ है। त्यसरी हामी जान्छौँ। अर्को कुरो छ 7 नम्बरको प्रश्नमा पिपिआर रोगको कारक तत्त्व, सर्ने तरिका, रोकथाम तथा रोग नियन्त्रणका उपायहरू र नेपालमा पिपिआर रोगको वर्तमान अवस्था र रोकथामका लागि गरिएका प्रयासहरूबारे वर्णन गर्नुहोस्। बडा राम्रो क्वेसन र 10 नम्बरमा सोधेको प्रश्न हो है। पिपिआरको पहिला परिभाषा लेख्नुपर्छ। पिपिआर भनेको एउटा चाहिँ विषाणुजनित रोग हो, विशेष गरी भेडा बाख्रालाई यसले असर गर्छ र कहिलेकाहीँ गाई भैँसीलाई पनि लाग्छ है। गाई भैँसीलाई नलाग्ने भन्न पाइँदैन, लाग्छ, तर भेडा बाख्रालाई बढी असर गर्छ भन्नुहोला। र यसको कारक तत्त्वमा चाहिँ पिपिआरको भनेको चाहिँ विशेष गरी आएर कुन भाइरसले गर्दाखेरि लगाइराखेको छ होइन। तपाईँ हामी चाहिँ जसरी चाहिँ यो के भन्छ अरे के अरे यो पिकर्ना भाइरसमा चाहिँ एफएमडीको भनेको छु, पिपिआरको चाहिँ मर्बिली भाइरस हुन्छ होइन। र यो मर्बिली भाइरसले गर्दाखेरि लाग्छ र यसको सर्ने तरिका भनेको यो नितान्त रूपमा होरिजेन्टली ट्रान्समिट हुन्छ, भनेको चाहिँ स्वतः दिसा पिसाब मलमूत्रदेखि ल्याएर चाहिँ अब दूषित दाना पानीहरू र श्वास प्रश्वासहरूबाट पनि यो रोग, के छुवाछुतबाट पनि यो रोग सरिराखेको चाहिँ छ। अब यसको रोकथामको तरिका भन्नुहुन्छ भने अब पिपिआर रोग अब लङ क्वेसन हो, त्यही भएर हामीले लक्षण पनि लेख्नुपर्छ साथी हो, लक्षण नसोधे पनि ठिक छ। त्यही भएर यसको लक्षणमा के देखिन्छ त मुखमा चाहिँ ब्राउन लाइक डिपोजिसन देखिन्छ, खस्रो खस्रो चाहिँ तपाईँको चाहिँ माथिपट्टिको चाहिँ एपिथेलियल लेयर उडेर जान्छ, मुखमा खस्रो ब्राउन भनेको चाहिँ यो चोकर जस्तो चिजहरू टाँसिएको हुन्छ। गिजामा अल्सर पनि देखा पर्छ, पशुहरूको चाहिँ मुखको वरिपरि चाहिँ बिबिराहरू आउने हुन्छ, आँखाबाट कचिरा निकाल्ने र नाकबाट पानी सिगान बगाउने हुन्छ र ज्वरो पनि तपाईँहरूको बाख्राहरूमा 105 डिग्री फरेनहाइटदेखि 107 डिग्री फरेनहाइटसम्मको ज्वरो पनि हामीले पाएको देखिराखेका छौँ र पशुले कतिपयले डायरिया पनि गरिराखेको हुन्छ। यो यसको चाहिँ विशेष कमन लक्षण हो। भने अब रोकथामको लागि के गर्न सकिन्छ त? रोकथाम भनेको अब भाइरल डिजिज उपचार खासै छैन, तर रोकथामको लागि तपाईँले अब त्यो घाउहरूलाई सफा गर्नको लागि पोभिडिन आयोडिन अथवा बिटाडिनको झोलहरूले घाउ सफा गर्ने र त्यस पछाडि त्यहाँ चाहिँ के गर्ने त चारमिल अथवा हिमेक्स मलम लाउने, फर्स्ट प्रायोरिटी यो गर्नुपर्छ।
दोस्रो कुरो भनेको चाहिँ त्यो ब्रान लाइक डिपोजिसन भनेको इपिथेलियल लेयर चाहिँ त्यहाँबाट हटेर गएको छ भने इपिथेलियल लेयरलाई बढाउनको लागि तपाईँले चाहिँ भिटामिन ई केयरसीको इन्जेक्सन चलाउनु पर्ने हुन्छ। तेस्रो पोइन्टमा ज्वरो आइराखेको छ, ज्वरो कन्ट्रोल गर्नको लागि मेलोक्सिक्याम अथवा मल्फेन बोलस ट्याब्लेटहरू पनि खुवाउन सक्नुहुनेछ। चौथो कुराहरूमा चाहिँ सङ्क्रामक अवस्थामा पिपिआर लागेको बेलामा इम्युनिटी पावर घटेर सेकेन्डरी सङ्क्रामकको रूपमा विभिन्न चाहिँ ब्याक्टेरियल सङ्क्रमणहरूले उसलाई झन् थला बनाउन सक्छ। त्यही भएर चाहिँ एउटा सफ्ट चाहिँ एन्टिबायोटिकहरू हामीले चाहिँ चलाउन सक्छौँ, जसमा चाहिँ विशेष गरी आएर मान्छेहरूले चाहिँ जेन्टामाइसिन अनि चाहिँ इनोफ्लोक्सासिन र चाहिँ तपाईँको चाहिँ सिप्रोफ्लोक्सासिन ग्रुपको एन्टिबायोटिक बढी चलाइराखेको छ। किन भन्दाखेरि यसले चाहिँ रेस्पिरेटरी ट्र्याकमा असर गरिराखेको हुन्छ, त्यही भएर सिप्रो र इन्डोफ्लोक्सासिन ग्रुपको एन्टिबायोटिक राम्रो मानिन्छ। त्यसै गरी रोकथामको हकमा अर्को पोइन्ट के पनि लेख्न सक्नुहुन्छ त भन्दाखेरि यो रोग विशेष गरी लागेको पशुहरूलाई चाहिँ आइसोलेट गरेर राख्ने, क्वारेन्टाइन गर्ने, बायोसेक्युरिटीका पार्ट अपनाउने, अल इन अल आउट प्रणालीमा लैजाने र पशुवस्तुहरूलाई चाहिँ सकेसम्म चाहिँ खुला नछोड्ने र तिनीहरूलाई चाहिँ उचित समयमा प्राविधिक दक्ष जनशक्तिको प्रयोग गरेर चाहिँ रोग नियन्त्रणको प्रक्रियामा चाहिँ अगाडि बढाउने र विशेष गरी चाहिँ पोषक तत्त्वले भरिपूर्ण दाना र पानी चाहिँ खुवाउने है। खाना मन त गर्दैन, तर पनि अब हामीले चाहिँ सुरुवाती अवस्थामा चाहिँ अलिकति चाहिँ इम्युनिटी पावर त्यसको चाहिँ बढाउनको लागि हामीले सेलाइन पानी दिनुपर्ने अवस्थामा सेलाइन पानी पनि दिन सक्छौँ र केही हदसम्म चाहिँ तपाईँले चाहिँ खाना रुचाउने औषधिहरू, प्रोबायोटिक प्रिबायोटिकहरू पनि चलाउन सक्नुहुन्छ। यसरी हामीले यसलाई नियन्त्रण गर्न चाहिँ सक्छौँ। जब शरीरको इम्युनिटी पावर आफै बढेर जान्छ, यो रोग नियन्त्रण भएर गएको छ। अनि रोग नियन्त्रणका उपायहरू मैले अघि भनिहालेँ। भ्याक्सिनेसनका पार्टमा एउटा चाहिँ तपाईँको यसको रोकथामको पार्ट छुटेछ अघि भन्न, भ्याक्सिनेसन पनि लेख्नु होला। पिपिआरको भ्याक्सिन हामीले भेडा बाख्राहरूलाई चलाइराखेका चाहिँ छौँ। र यो भ्याक्सिनको हुन त अब 3 वर्षसम्म चाहिँ एकचोटि लगाएपछि 3 वर्षसम्म पनि यसले चाहिँ काम गर्छ, लाउनु पर्दैन भन्छ। तर हामीसँग पेडिग्री रेकर्ड मेन्टेन गर्ने कार्य छैन, भनौँ न अभिलेख राख्ने चलन छैन, त्यस कारणले वर्ष पछि लगाइराखेका चाहिँ छौँ। अब यसको नियन्त्रणका उपायहरूमा सरकारले 0/30 भनेर पिपिआरको नारा लिएको छ नियन्त्रणको लागि, यो लेख्न नबिर्सिनु होला। 0/30 भनेको चाहिँ अब पिपिआर रोगलाई 2030 सम्ममा चाहिँ 0 बनाउने लक्ष्य छ, जसमा चाहिँ हामी अहिले दोस्रो मोडेलमा चाहिँ छौँ। यसलाई 4 चरणमा पुरा गर्न सकिन्छ भनेर भनेको छ, 0 1 2 3 4 र बिहाइन्ड 4 भनेर भनेको छ। र 4वटा चरणमा पार गर्नुपर्नेमा हामी दोस्रो स्टेजमा पिपिआरमा पनि छौँ र इन्डिया चौथो स्थानमा पुगिसकेका चाहिँ छ। त्यही भएर रोग नियन्त्रणको लागि चाहिँ हाम्रो चाहिँ त्यो जुन एउटा ओआईको म्यान्डेट अनुसार जुन एउटा नियन्त्रण स्ट्राटेजी छ त्यो चाहिँ तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ। जहाँसम्म नेपालमा पिपिआर रोगको वर्तमान अवस्थाको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ अब पिपिआर रोग चाहिँ त सबैभन्दा पहिला 2051 सालमा है, 2051 50-51 भन्छ आर्थिक वर्ष 2050-51 आएको हो। त्यो पनि धनुषा जिल्लामा पहिलोपटक बाख्रामा देखा परेको हो है। र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने पिपिआर रोग चाहिँ नेपालमा राम्रै छ र पिपिआर रोगको विशेष गरी भ्याक्सिन पनि नेपाल सरकारले चाहिँ बनाइराखेको चाहिँ छ रोकथामको लागि। सरकारले गरेको प्रयास त त्यही नै हो, नेपालले गरेको रोकथामको प्रयास के हो भनेको छ नि त। नेपालले मान्छे पिपिआर रोगको चाहिँ भ्याक्सिन एउटा बनाइराखेको छ नेपाल सरकारले, टिस्यु कल्चर भ्याक्सिन है, पिपिआरको होमोलोगस टिस्यु कल्चर भ्याक्सिन बनाउने दक्षिण एसियाको पहिलो मुलुक नेपाल हो र 50,000 भन्दा बढी डोज चाहिँ उसले चाहिँ दैनिक रूपमा चाहिँ उत्पादन गर्छ र यो भ्याक्सिन हामी बाहिर पनि बेच्छौँ र रोकथामको लागि प्रयास गरेको यही नै हो एउटा पोइन्ट। र अर्को कुरो भनेको चाहिँ अब पिपिआर रोगको हकमा चाहिँ विभिन्न तालिमहरू सञ्चालन गरिराखेको छ नेपाल सरकारले रोकथामको लागि। त्यसै गरी आएर पिपिआर रोग नियन्त्रण कार्यको लागि चाहिँ सङ्घ प्रदेश र स्थानीय तिनटै तहमा चाहिँ लोकसेवाबाट चाहिँ कर्मचारीहरू व्यवस्थापन गरिराखेको चाहिँ छ। पिपिआर रोग नियन्त्रणको लागि चाहिँ बजेट विनियोजन भएको छ नेपाल सरकारले गरेका प्रयासहरूमा भन्दैछु म। त्यसै गरी पिपिआर रोग नियन्त्रणको लागि विदेशी मुलुकहरूबाट चाहिँ विभिन्न प्रशिक्षकहरू बोलाएर चाहिँ नेपालमा कर्मचारीलाई तालिम दिने र चाहिँ कर्मचारीले चाहिँ नेपालमा भएका किसानलाई तालिम दिने र चाहिँ अग्रज कृषक र गुरु किसानहरू तयार गर्ने कामहरू पनि रोग गाउँपालिकामा भइराखेको चाहिँ छ। त्यही भएर यस्ता धेरै राम्रा कामहरू भइराखेको चाहिँ छ, यो कुराहरू चाहिँ लेख्नुपर्छ। अब बाँकी त तपाईँलाई जे आउँछ त्यो लेख्नुहोस्, तर यो पोइन्ट छुटाउन पाएन। जहाँसम्म 8 नम्बरको प्रश्नमा छ, नेपालमा हालै देखा परेको एएसएफ रोगको कारक तत्त्व र सर्ने तरिका तथा रोकथाम विधि लेख्नुहोस् र यो नियन्त्रणमा प्रयोगशालाले निर्वाह गर्नुपर्ने भूमिका चर्चा गर्नुहोस् भनेको छ। 7+3 भनेको छ। अब अफ्रिकन स्वाइन फिभर भनेको नितान्त रूपमा चाहिँ एसपी भाइरसको कारणले गर्दाखेरि लाग्ने रोग हो। यसको कारक तत्त्वमा त्यो कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ।
र यो भाइरस भनेको वास्तवमा भन्ने हो भने चाहिँ यो एउटा चाहिँ 100% फेटल डिजिजमा पनि मानिन्छ। फेटल के अरे फेटल नभनौँ, मोर्बिडिटी हाई भएको डिजिज मानिन्छ। 99% मोर्बिडिटी छ यसको, भनेको फैलावट दर बढी छ यसको र मोर्टालिटी पनि राम्रै छ यसको, होइन। त्यस कारणले गर्दाखेरि यो रोग जुन चाहिँ छ, यो रोग चाहिँ वास्तवमा चाहिँ अहिले पछिल्लो समयमा बङ्गुरमा अक्रान्त रूपमा चाहिँ फैलिएको अवस्था चाहिँ हो। अब यसको सर्ने तरिकाको कुरा गर्नुहुन्छ भने यो रोग चाहिँ होरिजेन्टली ट्रान्समिट भइराखेको चाहिँ छ। विशेष गरी आएर सङ्क्रमित हावापानी, दूषित दाना पानी, तपाईँको गोठखोरहरूमा पशुहरूको चाहिँ विभिन्न चाहिँ एक्सक्रिटाहरू निस्किराखेको अवस्थामा, त्यसै गरी आएर पशुवस्तुहरूमा हामीले चाहिँ अर्को कुरो भनेको र के भन्दै थिएँ मैले, अनि के भन्दै थिएँ, रोगका कारक त भनिहालेँ, सर्ने तरिका भन्दै थिएँ म, होइन। अब सर्ने तरिकामा विशेष गरी अब त्यही हो, मैले अघि होरिजेन्टली ट्रान्समिटका कुराहरू गरिसकेका चाहिँ छु। अब रोकथामको लागि के हो त भन्दाखेरि रोकथामको लागि त भ्याक्सिनेसन हो, क्वारेन्टाइन हो, आइसोलेसन हो, होइन, यो तिनवटा पोइन्ट हो। बट भ्याक्सिनेसन हामीसँग पनि छैन, अब बाहिरबाट ल्याउन पनि सकिराखेका छैनौँ, बनाएको पनि छैनौँ भने अहिले पछिल्लो चरणमा चाहिँ अब हामीले गरिराखेको प्रक्रियामा चाहिँ क्वारेन्टाइन, आइसोलेसन र बायोसेक्युरिटीको पार्ट मात्रै हो भनेर लेख्न सक्नुहुन्छ। बायोसेक्युरिटीको पार्टमा के छ भन्दाखेरि चाहिँ पिपिआर रोगको हकमा सरी अफ्रिकन स्वाइन फिभर रोग जुन चाहिँ ठाउँमा तपाईँको चाहिँ देखा परिराखेको चाहिँ छ, त्यस्ता ठाउँहरूबाट है, त्यस्ता ठाउँहरूबाट चाहिँ विशेष गरी आएर चाहिँ पशुवस्तुहरूलाई चाहिँ यताउति नलैजाने, पशुवस्तुहरूमा विशेष गरी आएर चाहिँ जुन यो रोग देखा परिराखेको छ, यो रोगहरू चाहिँ देखा पर्ने ठाउँहरूमा चाहिँ बाक्लो चुनाको लेप बन्छ है, या त सानतिना होइन है, बाक्लो चुनाको लेपहरू चाहिँ तपाईँले चाहिँ त्यहाँ लगाउनु पर्ने हुन्छ। र यो वास्तवमा भन्ने हो भने चाहिँ यो क्वारेन्टाइन को पार्टहरूमा चाहिँ अलिकति कडा गर्नुपर्ने हुन्छ। अफ्रिकन स्वाइन फिभरहरूको क्वारेन्टाइन पिरियड तपाईँलाई थाहा छँदैछ, 40 डेको क्वारेन्टाइन पिरियड हुन्छ। त्यो क्वारेन्टाइन पिरियड चाहिँ यसमा चाहिँ तपाईँले मान्नुपर्छ। त्यसै गरी आएर चाहिँ अर्को कुरा भनेको चाहिँ तपाईँले चाहिँ यो भेक्टरहरूबाट पनि सर्छ कतिपय यस्ता रोगहरू, त्यही भएर भेक्टरहरूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। कतिपय केसहरूमा चाहिँ तपाईँले अब भनौँ न हामीसँग जुन चाहिँ अब यो नयाँ नयाँ बङ्गुरहरू तपाईँले खोरमा ल्याउनुहुन्छ, त्यसलाई चाहिँ तपाईँले ल्याउँदाखेरि चाहिँ सकेसम्म चाहिँ क्वारेन्टाइनमा राख्ने र त्यसका चाहिँ परजीवीहरूलाई चाहिँ त्यहीँ मारेर अनि त्यसपछि बल्ल चाहिँ तपाईँले त्यसलाई भित्र्याउने काम गर्नुपर्छ। अर्को कुरो भनेको चाहिँ बङ्गुर को चाहिँ खोर वरिपरि चुनाले मात्रै पुग्दैन, ब्लिचिङ पाउडर, फर्मालिन जस्ता रसायनहरू पनि प्रयोग गरेर निसङ्क्रमण गर्न सक्नुहुन्छ। शङ्का लागेका बङ्गुरहरूलाई बथानबाट छुट्याउन पनि सक्नुहुन्छ। त्यसै गरी आएर सबैभन्दा पहिला त जङ्गली बँदेलबाट आफूलाई आफ्ना घरपालुवा बङ्गुरलाई बचाउनुपर्छ, किन भन्दा यो पनि एउटा चाहिँ बायोसेक्युरिटीको पार्ट हो। जङ्गली बँदेलबाट यो रोग सरेको पाइएको चाहिँ छ। त्यसै गरी बङ्गुरको मासु अनि दाना र बङ्गुर र बङ्गुरजन्य पदार्थहरूको ओसार पसार नियन्त्रण गर्नुपर्छ। त्यसै गरी अर्को कुरो भनेको चाहिँ तपाईँको चाहिँ जुन हामीले बङ्गुरहरूलाई खुवाउने होटेलमा बचेको चेका खानेकुराहरू हुन्छ नि कमसेल खालको, त्यस्ता चिजहरूलाई चाहिँ सकेसम्म चाहिँ नखुवाउनै भन्छौँ र यदि खुवाउनै पर्ने भएमा राम्ररी 1 घन्टा कम्तीमा पनि पकाएर बोइल गरेर मात्रै खुवाउँ है, त्यो कुराहरू लेख्नुपर्छ। र बङ्गुर फार्महरू सकेसम्म चाहिँ अब बस्तीबाट 10 किलोमिटर टाढा राख्ने र चाहिँ सकेसम्म चाहिँ बङ्गुर फार्ममा प्रवेश गर्ने मुख्यद्वारमा चाहिँ फुटपाथको व्यवस्थापन गर्नुपर्छ। र अफ्रिकन स्वाइन फिभर रोगहरू विशेष गरी आएर चाहिँ जैविक सुरक्षा गर्ने प्रक्रिया यही नै हो, यति पोइन्ट लेख्नु होला। यो पशु सेवा विभागको वेबसाइटमा पनि हालेको छ यस्ता पोइन्टहरू, तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तर यी पोइन्टहरू चाहिँ लेख्न नबिर्सिनु होला। र मानौ केही गरी बङ्गुर केही मरिगए, अब जति गर्दा पनि लागेन र मरिगयो भने त्यस्ता बङ्गुरलाई राम्रोसँग खाडल खनेर गाड्नु पर्यो है। यो पोइन्ट चाहिँ लेख्न नबिर्सिनु होला, किन भन्दा मान्छेले त्यतिकै छोडिदिन्छ कि, त्यस्तो काम गर्नु हुँदैन, ठिक छ। यो जैविक सुरक्षाको उपायहरू तपाईँले गर्न सक्नुहुन्छ। र अफ्रिकन स्वाइन फिभर रोग विरुद्धको प्रभावकारी नोट पोइन्टमा एउटा के लेख्नु भन्दा अफ्रिकन स्वाइन फिभर रोग विरुद्धको प्रभावकारी खोप हाल नेपालमा उपलब्ध भएको छैन। त्यस कारणले गर्दाखेरि अब यसको जैविक सुरक्षा नै एउटा चाहिँ बच्ने आधार हो भन्ने एउटा चाहिँ तपाईँले एउटा पोइन्ट चाहिँ लेखिदिनु पर्ने हुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई केही मटेरियलहरू तपाईँलाई यसमा म ग्रुपमा लगाइदिउँला है। ल, यसरी चाहिँ हामीले यो रोगको चाहिँ नियन्त्रण गर्छौँ भन्ने पोइन्टहरू चाहिँ लेख्नु होला।
र प्रयोगशालाले निर्वाह गर्ने भूमिका के हो भने 3 नम्बरमा सोधेको छ। प्रयोगशालाले निर्वाह गर्ने भूमिकामा चाहिँ बडा राम्रो कुरा क्वेसन सोधेको छ है, किन भन्दा भर्खर 2079 सालमा आएको यो रोग अहिले त आक्रान्त रूपमा गइसक्यो भने चाहिँ प्रयोगशालाले के गर्ने हो त भन्दाखेरि प्रयोगशालाले यो रोगको लागि चाहिँ नमुना सङ्कलनको लागि चाहिँ इडी टिम खटाउनुपर्छ, इपिडेमियोलोजिकल डिजिज इन्भेस्टिगेसन टिम भन्छ, त्यो खटाउनुपर्छ। त्यसै गरी आएर चाहिँ यो रोगको नमुनालाई प्रयोगशालामा चेक जाँच गरिसके पछाडि जुन एरियामा यो रोग फैलिएको छ त्यो एरियालाई चाहिँ सिल गर्नुपर्छ र त्यहाँ भएका बङ्गुर, बङ्गुरजन्य पदार्थ र बङ्गुर उत्पादन सामग्रीहरूलाई चाहिँ मुभमेन्टमा रोक्नुपर्छ है प्रयोगशालाले। अर्को कुरो प्रयोगशालाले चाहिँ विशेष गरी आएर चाहिँ यसको यो रोगको चाहिँ डायग्नोसिस प्रोपर गर्नुपर्छ, इलाइजा टेस्टहरू गरेर प्रोपर डायग्नोसिस गर्नुपर्छ बायोसेफ्टी पर्पोजले। र तेस्रो चौथो कुरो के छ त भन्दाखेरि प्रयोगशालाहरूमा चाहिँ विशेष गरी आएर चाहिँ विभिन्न यो रोग नियन्त्रणको लागि तालिमहरूको व्यवस्थापन प्रयोगशालाले गर्नुपर्छ र स्थानीय तहमा चाहिँ जनचेतना जगाउनुपर्छ। एक्सटेन्सन एप्रोचहरू, पम्पलेटहरू, लिफलेटहरू चाहिँ त्यस्ता किसिमका बनाएर चाहिँ वितरण गर्नुपर्ने हुन्छ। त्यो पोइन्टमा चाहिँ प्रयोगशालाले काम गर्नुपर्ने देखिन्छ यसलाई। यसरी चाहिँ यो 4-5वटा पोइन्ट चाहिँ यसमा लेखेर आउनु होला। लङ क्वेसन भएको भएर अलिक बढी लेख्नुपर्ने हुन्छ। यति पोइन्ट मैले भने। अब हामी सेट बीमा जाँदैछौँ। सेट बीमा चाहिँ तपाईँहरूको के छ त भन्दाखेरि स्थानीय गाई बस्तुलाई संरक्षण गर्न किन आवश्यक छ छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। यो पशु अनुवांशिकबाट सोधेको प्रश्न हो साथी हो। अब स्थानीय गाई भैँसीहरू नेपालमा चाहिँ अब हामीसँग अहिले चाहिँ हेर्नुहुन्छ भने हामीसँग 25 प्रजातिका स्थानीय पशुहरू चाहिँ छन्, जसमा 8 प्रजातिका गाई, 4 प्रजाति के अरे 3 प्रजातिका भैँसी, 4-4 प्रजातिका भेडा बाख्रा, 3 प्रजातिका कुखुरा, अनि गएर 3-4 प्रजातिका बङ्गुर अनि 1 प्रजातिका घोडा गरेर 25 प्रजातिका चाहिँ छन्। र चाहिँ यिनीहरूको संरक्षण किन गर्नु आवश्यक छ भन्दाखेरि स्थानीय पशुहरूको चाहिँ जेनेटिक ट्रेट है राम्रो छ, त्यसमा चाहिँ तपाईँको रोगव्याधि कम लाग्ने अवस्था छ, स्वाद मासु र दुधको राम्रो छ। त्यसै गरी स्थानीय पशुहरू भनेको चाहिँ हाम्रो मौसम अनुकूल पालन गर्न सकिने अवस्था चाहिँ छ, जस्तासुकै मौसममा पनि यिनीहरू बाँच्न सक्छन्। स्थानीय पशुहरू भनेको चाहिँ विशेष गरी अब चाहिँ जेनेटिकल्ली यिनीहरू भनेको चाहिँ अलिकति हार्डी नेचरको हुन्छ। हार्डी नेचर भनेको चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ चिसो पनि सहन सक्ने, तातो पनि सहन सक्ने, रोगव्याधि पनि खप्न सक्ने, यसलाई हार्डी नेचर भन्छ है। र यसमा केही जेनेटिक ट्रेटहरू अलिकति राम्रा गुणहरू चाहिँ छन्, जस्तै स्थानीय पशुहरूको कुरा गर्नुहुन्छ भने यी पशुहरू भनेको चाहिँ तपाईँ हाम्रो चाहिँ मासुको ट्रेटमा चाहिँ तपाईँको हेर्नुहुन्छ भने स्वादिलो हुन्छ, फ्लेभर हुन्छ, टेस्टी हुन्छ। अर्को कुरा भनेको दुध उत्पादनमा फ्याट पर्सेन्ट र एसएनएफ राम्रो हुन्छ स्थानीय पशुहरूको विदेशीको तुलनामा। हेर्दै जानु होला तपाईँ अछामी गाईको दुधको फ्याट र एसएनएफ हेर्नु होला अथवा चाहिँ अरू एउटा जर्सीको हेर्नु होला, फरक छ। स्थानीयको राम्रो छ। इभन चाहिँ स्थानीयमा चौरीको हेर्नु फ्याट 6.6% छ, जबकि एउटा जर्सीको 5देखि 5.5 मात्रै पाइन्छ। भनेपछि एउटा यो राम्रो ट्रेटहरू भएको भएर स्थानीय पशुलाई संरक्षण गर्ने एउटा यो पोइन्ट भयो। अर्को कुरो भनेको चाहिँ यो विदेशी जातका पशुहरूमा चाहिँ रोगव्याधि बढी लाग्छ, यिनीहरूमा चाहिँ किर्ना लुता र उपियाँको समस्या सबैभन्दा बढी देखा पर्छ, थुनेलोको समस्या पनि बढी देखा पर्छ र यी पशुहरू भनेको चाहिँ प्रजनन सम्बन्धी समस्या पनि बढी बोकेर आएको हुन्छ, जस्तै रिटेन्सन प्लासेन्टाका केसहरूदेखि लिएर चाहिँ इन्फर्टिलिटीका समेतका समस्या देखिन्छ। त्यो कुराहरू भयो। अर्को कुरो स्थानीय पशुहरूलाई चाहिँ थोरै खुराकी व्यवस्थापन गरे पनि पुग्छ र हाम्रो देशमा चाहिँ विशेष गरी आएर पशुवस्तुहरूको स्थानीय पशुवस्तुहरूको चाहिँ भनौँ न खुराकी व्यवस्थापनमा चाहिँ हामीसँग स्थानीय तहमै उपलब्ध भएका चाहिँ आहाराहरू काफी छ। जबकि एउटा विदेशी पशु ल्यायो भने त्यसलाई चाहिँ तपाईँको धेरै पौष्टिक तत्त्व र धेरै आहार चाहिँ तपाईँले व्यवस्थापन गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ हामीलाई गरिब किसानलाई चाहिँ सम्भव छैन। जै पनि अब हुन त उन्नतै पाल्नुपर्ने हो होइन, के अरे कृत्रिम गर्भाधान विधिले अथवा चाहिँ तपाईँको चाहिँ उत्पादन उत्पादकत्व वृद्धिको लागि उन्नत पाल्नुपर्छ भनेर नियम कानुनमा भन्छ। बट अहिले क्वेसनले स्थानीयतिर सोध्यो, त्यही भएर स्थानीयकै वर्णन गरेर जाने हो। विदेशी सोध्यो भने विदेशीकै वर्णन गर्ने हो साथी हो है। लोकसेवा यस्तै हो, जुन क्वेसन सोधेको छ त्यसैको बखान गर्ने हो। हेर्नुहोस् होइन, जागिर खाने ठाउँमा मान्छेले के गर्छ, त्यो जागिर दिने अफिसलाई बडा वाह वाह भन्छ, त्यही ठाउँबाट जागिरबाट निकालिदियो भने त्यो खतम रहेछ भन्छ, यस्तै हो। त्यही भएर लोकसेवामा जसैबाट क्वेसन बगेको छ त्यतैतिर हामीले एन्सरलाई ढल्काउनु पर्ने हुन्छ। यो पनि एउटा सिकिराख्ने विषय हो तपाईँहरूले।
त्यही भएर स्थानीय पशुहरूको संरक्षण गर्ने आवश्यक छ। र कसरी अब छोटकरीमा वर्णन गर्नुहोस् भनेको कसरी संरक्षण गरिन्छ त स्थानीय पशुहरूको भन्दा स्थानीय पशुहरूको हामीले संरक्षणको लागि चाहिँ हामीले इन्सिटु कन्जर्भेसन र एक्सिटु कन्जर्भेसन भन्ने जुन दुईवटा पोइन्ट छ त्यसलाई चाहिँ डिस्क्राइब गरिदिनु पर्ने हुन्छ। र लास्टमा कन्क्लुजनमा के लेख्नुहुन्छ पर्छ त भन्दाखेरि स्थानीय पशुहरूको चाहिँ स्वजातीय पशुहरू र स्थानीय पशुहरूको स्वस्थान संरक्षण र सम्वर्धन कार्यक्रमले चाहिँ तिनीहरूको चाहिँ एउटा चाहिँ लोप हुने अवस्थालाई चाहिँ हामीले कम गर्न सक्छौँ। जबकि विश्वमा प्रति महिना एउटा पशुको लोप हुने गरेको छ, एउटा एक जातको पशुको लोप हुने अवस्था छ। त्यो लोप हुने अवस्थाले गर्दाखेरि राम्रा जेनेटिक ट्रेट भएका सिरी जस्ता गाईहरू हामीले लोप गरिराखेको अवस्थामा, लोप भइसकेको अवस्थामा भोलिका दिनमा अरू पनि स्थानीय पशु लोप नहोस् भन्नको लागि हामीले पशु अनुवांशिकी कार्यक्रम संरक्षण गर्न जरुरी देखिन्छ भनेर निष्कर्ष लेखेर अगाडि बढ्नुहोला। त्यसपछि 10 नम्बरमा छ दुध प्रशोधन विधिको बारेमा जानकारी दिँदै चिज बनाउने विधि लेख्नुहोस् भनेको छ। दुध प्रशोधन भनेको के हो त? दुध प्रशोधन भनेको पास्चुराइजेसनले नै भन्न खोजेको हो। दुधमा भएका चाहिँ कीटाणुहरूलाई मारेर त्यसलाई चाहिँ लामो समयसम्म सुरक्षित साथ राख्ने प्रक्रियालाई दुग्ध प्रशोधन विधि भनिन्छ। यसको लागि चाहिँ हामीले चाहिँ दुईवटा विधि नेपालमा बढी अपनाइराखेका चाहिँ छौँ। एउटा चाहिँ हाई टेम्परेचर सर्ट टाइम, अर्को लो टेम्परेचर लङ टाइम भनेर भन्छौँ। अब यो चाहिँ तपाईँको चाहिँ ब्याच पास्चुराइजेसन र लगातार पास्चुराइजेसन भनेर दुईवटा पोइन्ट छ। अब हाई टेम्परेचर सर्ट टाइम र लो टेम्परेचर लङ टाइमको टाइम र टेम्परेचर पनि लेखिदिनु होला होइन। हाई टेम्परेचर भनेको 72 डिग्री सेल्सियसमा 15 सेकेन्डसम्मका कुराहरू र लो टेम्परेचर लङ टाइमको चाहिँ 63 डिग्री सेल्सियसमा 30 मिनटका कुरा लेखिदिनु होला। र पछिल्लो चरणमा एउटा अल्ट्रा हाई टेक्निक पनि आएको चाहिँ छ, त्यो पनि तपाईँको 140 डिग्रीमा 4 देखि 6 सेकेन्डका कुरा हुन्छ भनेर लेखिदिनु होला। जहाँसम्म तपाईँको चाहिँ दुध प्रशोधन को चाहिँ विधि पश्चात चिज बनाउने तरिका भनेको छ। अब चिज भनेको कसरी बनाइन्छ स्टेप बाई स्टेप चाहिँ तपाईँको चाहिँ त्यहाँ किताबहरूमा राखिएको चाहिँ छ। त्यो कुराहरू चाहिँ तपाईँहरूलाई मैले यहाँ भनिराख्न आवश्यक चाहिँ पर्दैन, किन भन्दाखेरि त्यो सबै किताबहरूमा राखेको हुन्छ। एउटा चिज तयार गर्ने प्रक्रियाहरूमा चाहिँ चिज भनौँ न चाहिँ तपाईँको दुधलाई सङ्कलन गर्ने, त्यसलाई चाहिँ अब के भन्छ अरे समायोजन गर्ने, त्यसपछि त्यसलाई तताउने, त्यसपछि आएर अलिकति चिस्याउने, त्यसपछि रेनेट हाल्ने, त्यसलाई फटाउने, त्यसपछि आएर त्यसलाई चाहिँ अलिकति वे निकाल्ने होइन, त्यसपछि त्यसको चाहिँ ठोस पदार्थलाई चाहिँ केही समयसम्म पकाउने, पकाइसके पछाडि त्यसमा भएका पानी पाट अलिकति उडेपछि त्यसलाई मोल्डमा राखेर थिच्ने 1:10को रेसियोले, त्यसपछि त्यसलाई चाहिँ भनौँ न ब्राइन वाटर साल्ट सल्युसनमा त्यसलाई चाहिँ के गर्ने त डुबाउने र त्यस पछाडि आएर चाहिँ तपाईँको चाहिँ 5 महिनासम्म त्यसलाई राइपनिङको लागि चाहिँ एउटा अँध्यारो ठाउँमा चाहिँ छोडिदिने र 5 महिना पछाडि त्यसलाई चाहिँ आवश्यकता अनुसार काटेर बेच्ने यो प्रक्रिया हो। जुन कुराहरू किताबहरूमा लेखेको छ, मैले यहाँ चाहिँ तपाईँहरूलाई यति भने यसमा। र नेपालमा अब हामीले 3 प्रकारका चिजहरू चाहिँ उत्पादन गरिराखेका छौँ। एउटा चाहिँ हार्ड चिज, अर्को मोडरेटली हार्ड चिज, अर्को सफ्ट चिजहरू हुन्छ। र नेपालको जुन याक चिज छ यो हार्ड चिज हो र विश्व फेमस चिज हो भनेर निष्कर्ष लेखिदिनु होला। 11 नम्बरको क्वेसन छ, माछा पालनमा प्रयोग भइरहेको पुराना पोखरीहरूमा देखिएका समस्याहरू चर्चा गर्दै समस्या समाधानका उपाय लेख्नुहोस् भनेको छ। माछा पोखरीमा माछा पालनमा प्रयोग भइरहेको पुराना पोखरीहरूको समस्या के हो त भन्दा एउटा चाहिँ प्रतिपक्षी जीव एउटा समस्या छ, विभिन्न किराहरू लाग्छ, त्यो प्रतिपक्षी जीवको समस्या हो। अर्को कुरो भनेको पुरानो पोखरीहरूको चाहिँ डिल भत्किने र स्लोप बिग्रिने समस्या छ। तेस्रो कुरो पुरानो पोखरीमा हिलो लेदो बढेर जान्छ, त्यसले गर्दा माछाको पानीको मलिलोपन, धमिलोपन र पारदर्शितापन चाहिँ तपाईँको बढेर गएर चाहिँ माछा पालनमा असहज हुन्छ, त्यो लेख्नु होला। अर्को कुरो भनेको चाहिँ पुरानो पोखरीहरू भनेको अलिकति चाहिँ भनौँ न तपाईँको चाहिँ धेरैजसो केसहरूमा चाहिँ हाम्रो किसानहरू भनेको अलिकति चाहिँ बढी चाहिँ खर्चिलो भइराखेको छ पुरानो पोखरीहरू, किन भन्दाखेरि त्यसको लेआउटहरूदेखि सबै चिजहरू मिलाउँदाखेरि बढी खर्च परिराखेको छ, त्योभन्दा नयाँ पोखरी खन्दा चाहिँ कम खर्च परिराखेको छ। त्यही भएर यो खर्चको व्यवस्थापन एउटा समस्याको विषय भइराखेको छ पुरानो पोखरीमा। र पुरानो पोखरीहरूमा अक्सिजन चाहिँ चाँडै चाहिँ कमी भएर गएको हामीले पाइराखेका छौँ, किन भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको हिलो लेदो बढी हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ यो समस्याको विषय रहिरहेको चाहिँ छ। भने अब त्यसलाई नियन्त्रणको लागि के गर्ने त भन्दाखेरि त्यसलाई नियन्त्रणको लागि चाहिँ पुरानो पोखरीहरूको पानी चाहिँ पुस माघ महिनामा हो सायद है, पुस माघ महिनामा जाडो महिनामा सुकाउने, त्यसमा 30 सेन्टिमिटरभन्दा बढी भएका हिलो लेदोलाई बाहिर फालिदिने, त्यसका स्लोपहरू बिग्रेको छ भने भित्री स्लोप चाहिँ 1:2 र बाहिरी स्लोप 1:1 रेसियो 1:1.5 रेसियोमा मेन्टेन गर्ने।
डिलरमा कतै प्वालहरू छ भने त्यो प्वालहरू चेक जाँच गरेर बन्द गरिदिने, त्यसको चाहिँ माटो पल्टाउने, त्यस पछाडि आएर त्यसलाई घाममा एक हप्तासम्म सुकाउने, त्यस पछाडि आएर त्यसमा चाहिँ पानी राख्ने, के अरे मलजल गर्ने, 100 किलो प्रति कट्ठाको दरले गोठे मल, 3 किलो युरिया र चाहिँ 1.5 किलो डिएपी है, यसरी चाहिँ हामीले राखौँ र त्यस पश्चात चाहिँ तपाईँको त्यसमा पानी राखौँ। पानी एक हप्तासम्म मलिलो हुन दिउँ र त्यस पछाडि पानी जब हरियो हुन्छ त्यसपछि बोरा राखौँ। यसरी चाहिँ यसलाई समस्या समाधान गर्न सकिन्छ भनेर लेख्नु होला। जहाँसम्म 12 नम्बरको छ, परालमा युरिया प्रयोग गर्ने विधि बारेमा छोटकरीमा चर्चा गर्नुहोस् भनेको छ। अब परालमा युरिया किन प्रयोग गरिन्छ भन्दाखेरि परालको पौष्टिक तत्त्व वृद्धिको लागि, पराललाई चाहिँ प्यालेटेबिलिटी बढाउनको लागि, पराललाई रुचाएर खाओस् पशुले भन्नको लागि गरिन्छ। जस्तै साधारण परालमा हामीले चाहिँ प्रोटिन भनेको 2 देखि 3% सम्म पाइराखेका छौँ भने युरिया उपचार गरेको परालमा चाहिँ प्रोटिन भनेको हाम्रो चाहिँ 5% सम्म पुगिराखेको चाहिन्छ। साधारण परालको डाइजेस्टिबिलिटी भनेको टोटल डाइजेस्टिबल न्युट्रिएन्ट त्यसमा 38देखि 40% हुन्छ भने युरिया उपचार गरेको परालमा डाइजेस्टिबिलिटी भनेको 48देखि 50% सम्म हुन्छ। र यो चाहिँ तपाईँको चाहिँ पौष्टिक तत्त्व वृद्धि भइराखेको छ, जुन चाहिँ हामीले पराल जुन एउटा साधारण परालबाट युरिया उपचार गरेको पराल पशुलाई खायो भने दुध उत्पादन बढेर गएको छ। किन भन्दा युरियामा नाइट्रोजन हुन्छ, जुन चाहिँ परालमा एड हुने बित्तिकै नाइट्रोजनले परालमा चाहिँ प्रोटिनको मात्रा बढाइदिन्छ। त्यस कारणले त्यो प्रोटिन बढी हुने बित्तिकै पशु उत्पादन बढेर जान्छ, पशुको डेभलपमेन्ट फास्ट हुन्छ, मसल डेभलपमेन्टदेखि दुध उत्पादन दुइटैको चाहिँ यो सहयोग पुर्याउँछ। अब विधिको बारेमा लेख भनेको छ भने चाहिँ अब सबभन्दा पहिला अब पराल चाहिँ 100 किलो लिने, त्यसमा चाहिँ 4%को 4 किलोको युरिया पानी 50 लिटर पानीमा घोल्ने, त्यो परालमाथि छर्किने, पराललाई चाहिँ 3 देखि 5 सेन्टिमिटरको टुक्रा पनि बनाउन सक्नुहुन्छ र त्यसलाई चाहिँ मोलेर तपाईँले चाहिँ त्यसलाई चाहिँ 3 देखि 4 हप्तासम्म चाहिँ एउटा हावा नछिर्ने प्लास्टिकमा प्याक गरेर राख्न सक्नुहुन्छ र त्यस पछाडि त्यो चाहिँ तपाईँको आवश्यकता अनुसार दैनिक 5 किलोको दरले चाहिँ एउटा वयस्क पशुलाई चाहिँ तपाईँले खुवाउन सक्नुहुन्छ। यो चाहिँ विशेष गरी आएर निष्कर्षमा के लेख्नु होला भन्दा यो विशेष गरी आएर 5 महिनाभन्दा कम उमेरका बच्चा र चाहिँ नौग्रहणी पशुलाई दिन हुँदैन भन्ने निष्कर्ष लेखिदिनु होला। 13 नम्बरको प्रश्न छ, जैविक सुरक्षा भन्नाले के बुझिन्छ? कुखुरा पालन व्यवसायमा अवलम्बन गर्नुपर्ने जैविक सुरक्षाको उपायहरू लेख्नुहोस् भनेको छ। अब जैविक सुरक्षा भनेको वास्तवमा चाहिँ पशु वस्तुहरूको गोठखोरहरूमा विभिन्न किसिमका रोगहरू भित्रिन नदिनको लागि अवलम्बन गर्ने उपायहरूलाई नै जैविक सुरक्षा भनेर भनिन्छ, लेख्नुहोला। र कुखुरा पालन व्यवसायमा अवलम्बन गर्ने जैविक सुरक्षाका उपायहरूमा विशेष गरी अब हामीले चाहिँ के गरिराखेका छौँ त भन्दाखेरि कुखुरा पालनमा चाहिँ हामीले सकेसम्म चाहिँ कुखुरा फार्म गेट वरिपरि चाहिँ हामीले फुटपाथको व्यवस्थापन हामीले गरिराखेका चाहिँ छौँ, होइन। त्यसै गरी आएर तपाईँले कुखुरा पालनमा हामीले अर्को कुरो भनेको यो हाम्रो के भन्छ अरे यो खोरहरूलाई चाहिँ अब तपाईँको चाहिँ राष्ट्रिय राजमार्गबाट चाहिँ 200 मिटर टाढा, जिल्ला सदरमुकाम जोड्ने सडकबाट चाहिँ 100 मिटर टाढा, घना बस्तीबाट चाहिँ हामीले चाहिँ 100 मिटर टाढा, अनि त्यसै गरी आएर चाहिँ तपाईँको यतापट्टि घर के अरे अन्य सडक साइड सडकबाट चाहिँ हामीले चाहिँ मोटामोटी रूपमा चाहिँ 50 मिटर टाढा हामीले गरिराखे राख्नु बनाउनु पर्छ। खोरमा तारबार बन्देज पनि गर्नुपर्ने हुन्छ। पशुवस्तुहरूदेखि मानिसहरूको आवजावतलाई चाहिँ बन्द गर्ने अथवा चाहिँ कम गर्ने गराउनुपर्छ। खोरमा चाहिँ मरेका कुखुराहरू छन् भने त्यसलाई चाहिँ बायोलोजिकल बेडमा डिस्पोज गरिदिने अथवा चाहिँ त्यसलाई गाडिदिने व्यवस्थापन गर्नुपर्छ। जो मान्छे खोरमा चाहे डक्टर प्राविधिक जोसुकै जाओस् एप्रोन लगाएर मास्क लगाएर भित्र छिर्नुपर्ने हुन्छ। र खोरमा चाहिँ तपाईँको चाहिँ भनौँ न कुखुराहरू एक लटको कुखुरा र अर्को लटको कुखुरा बिचमा ग्याप राख्नुपर्छ कम्तीमा 15 दिनको। भनेको एउटा लटको कुखुरा हटाइसके पछाडि खोरलाई फ्युमिगेसन गर्ने पोटासियम परम्याङ्गनेट र फर्मालिनको झोलले र 1:2 को रेसियोमा, र त्यसले चाहिँ त्यो खोर चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ सफा हुन्छ। त्यसपछि 15 दिन पश्चात मात्र त्यसमा कुखुरा राख्ने। र अर्को कुरो भनेको चाहिँ अब खोरमा अब कुखुराहरूमा जैविक सुरक्षाको हिसाबले चाहिँ विशेष गरी आएर चाहिँ यो पानीबाट पनि रोग सर्न सक्छ। हावा पानीबाट पनि रोग कुखुराहरूमा लागिराखेको हुनाले पानी सफा गर्नको लागि चाहिँ विभिन्न चाहिँ औषधिहरू, क्लिन ट्याब जस्ता औषधिहरू, सक्रिनाहरू आइराखेको छ, त्यो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी आएर खोरमा चाहिँ विशेष गरी अब जुन यो ओपन हाउस र क्लोज हाउस भनेर एउटा दूरी छ, त्यो चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ भनेको छ। जस्तै अब नजिक नजिक खोर नराख्नु होला, बङ्गुरको खोरभन्दा 10 किलोमिटर टाढा मात्रै कुखुराको खोर राख्नु होला।
सकेसम्म चाहिँ तपाईँको चाहिँ यो कुखुराको वरिपरि हाँसको खोर पनि नराख्नु होला र एउटा लोटको कुखुरा हटाइसकेर खोर सफा गरेपछि अर्को लोटको कुखुरा राख्दाखेरि ग्रान्ड प्यारेन्टको हकमा 8 हप्ता, प्यारेन्टको हकमा 4 हप्ता, लेयर्सको हकमा 3 हप्ता र ब्रोइलरको हकमा 2 हप्तासम्म खोर खाली राख्नुपर्छ भन्ने कुराहरू यसको चाहिँ जैविक सुरक्षाको पाठमा चाहिँ मैले किताबहरूमा लेखिदिएको छु। त्यो कुराहरू चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ है। यो चाहिँ भयो तपाईँको सेट बीमा भयो सर्ट क्वेसन भन्ने। अब सेट बीको लङ क्वेसनमा जाउँ, कता छ कता म हेरिहालेँ। यो रहेछ। लङ क्वेसन हो यो, माछाको पो आएछ त। ल माछै होला, सेट बीमा माछा पनि छ। नेपालको मत्स्य पालनमा प्रयोग भइरहेको विदेशी प्रजातिको नामावली दिँदै पोलिकल्चर र एकीकृत मत्स्य पालनको फरक लेख्नुहोस् भनेको छ। कति राम्रो क्वेसन छ। नेपालको मत्स्य पालनमा प्रयोग भइरहेको विदेशी प्रजातिका माछाहरूमा कार्प माछाहरू चाहिँ हामीसँग चाहिँ विदेशी प्रजातिको 4 प्रजातिका चाहिँ छन् र जसमा चाहिँ common carp, silver carp, bighead carp, grass carp लेख्नु होला। न्यानो पानीको माछा भने विदेशी पानीमा के अरे चिसो पानीको विदेशी जातका माछाहरूमा चाहिँ हामीसँग चाहिँ ट्राउट माछा रहेको छ। साथसाथै यो चाहिँ सिफारिस गरेको माछाहरू हो भने सूचीकृत गरेका माछाको जात हो भने सिफारिस गरेका विदेशी जातहरूमा चाहिँ थप पङ्गास, टिलापिया र मागुर जातहरू पनि रहेको चाहिँ के अरे त्यो पङ्गास र टिलापिया रहेको छ भन्नु होला, मागुर होइन है। सिफारिस सूचीकृत गरेको छ र सिफारिस गरेकोमा मागुर पर्दैन है। सिफारिस गरेकोमा चाहिँ पङ्गास र मागुर पनि के अरे पङ्गास र टिलापिया पनि रहेको छ। साथसाथै नेपालमा अन्य विदेशी जातका माछा पाल्ने हकमा चाहिँ मागुर माछा पनि पालन भइरहेको चाहिँ छ भन्ने चाहिँ लेखिदिनु होला है विदेशी जातहरूकोमा विशेष गरी। र जहाँसम्म पोलिकल्चर र एकीकृत मत्स्य पालनको फरकको कुरा भनेको छ भने पोलिकल्चर भनेको चाहिँ के भन्दाखेरि एउटै पोखरीमा विभिन्न जातका माछाहरू एकै ठाउँमा राखेर पालन गर्ने विधिलाई पोलिकल्चर भनिन्छ भने एकीकृत मत्स्य पालन भनेको चाहिँ माछासँग अन्य पशुपालन गर्ने विस्तार अथवा माछासँग अन्य कृषि चाहिँ व्यवसाय गर्ने जुन एउटा कमन तरिका छ त्यसलाई चाहिँ एकीकृत मत्स्य पालन भन्छौँ। जस्तै धान खेतमा माछा पालन, पशुपालनसँग माछा पालन होइन, यी चाहिँ एकीकृत मत्स्य पालनको उदाहरण भयो भने पोलिकल्चरमा चाहिँ जस्तै पङ्गास माछासँग टिलापिया माछा अथवा चाहिँ मागुर माछासँग चाहिँ तपाईँको चाहिँ ट्राउट माछा के अरे ट्राउट भन्न पुग्छ पङ्गास माछा अथवा चाहिँ कार्प माछा, grass carp, silver carp, bighead carp, grass कार्पसँग चाहिँ कार्प माछाहरूको चाहिँ पालन होइन, यिनीहरू चाहिँ तपाईँको पोलिकल्चरको इक्जाम्पल हुन्। अब पोलिकल्चरबाट चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ विभिन्न थरीका माछाहरू चाहिँ एकैचोटि निस्किन्छ होइन भने बजारमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ विभिन्न जातका माछाहरू आएपछि बजारमा बिक्री दर पनि बढी हुन्छ। एकीकृत मत्स्य पालनमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ विशेष गरी अब यसमा पोलिकल्चर पनि गर्न सकिन्छ, तर विशेष गरी यसमा पशुपालन पनि गरिने भएको हुनाले चाहिँ यसमा चाहिँ दोहोरो फाइदा हुन्छ। एउटा त पशु उत्पादन चाहिँ तपाईँको चाहिँ बजारमा पनि आउँछ, माछा पनि बजारमा सँगै आउँछ होइन, दुईवटा फरक चिज आउने भयो। अर्को कुरो भनेको चाहिँ पोलिकल्चर के अरे सरी एकीकृत मत्स्य पालनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो एउटाको वेस्ट अर्कोको चाहिँ खोराकीको रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै गाई भैँसीको गोबर माछाको खोराकीको रूपमा प्रयोग गर्न सकिन्छ, माछा पोखरीको पानी चाहिँ गाई भैँसीको गोठखोर सफा गर्न प्रयोग गर्न सकिन्छ। यसरी म्युचुअल अन्डरस्ट्यान्डिङमा एकीकृत मत्स्य पालन भइरहेको चाहिँ छ। अब पोलिकल्चरको अर्को फाइदा के छ त भन्दाखेरि पोलिकल्चरमा अर्को कुरा के लेख्नुपर्छ त भन्दाखेरि पोलिकल्चर भनेको विशेष गरी अब हामीले चाहिँ धेरैभन्दा धेरै हाम्रो दाना खपत चाहिँ यसमा बढेर गइराखेको हामीले पाइराखेका चाहिँ छौँ। तर एकीकृत मत्स्य पालनमा दाना खर्च चाहिँ कम भइरहेको छ, यो एउटा फरक लेख्न सक्नुहुन्छ। किनभने एकीकृत मत्स्य पालनमा जस्तै बङ्गुरको चाहिँ तपाईँको चाहिँ नपचेको 40%को मल चाहिँ तपाईँले पशुको आहारा के अरे माछाको आहारा हुन्छ, घाँसको 60% मल चाहिँ पशु के अरे माछाको आहारा हुन्छ। यसले माछाको आहारालाई रिप्लेस गर्छ, दाना उत्पादन लागत घटायो, त्यसले गर्दा फाइदामा रह्यो होइन। तर पोलिकल्चरमा उत्पादन लागत बढाइदिन्छ, किन भन्दाखेरि त्यहाँ धेरै जातका माछा राखेको हुन्छ, दाना बढाइदिनुपर्छ। एउटा चाहिँ यो चाहिँ फरक तपाईँले लेख्न सक्नुहुन्छ। अर्को फरकमा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ त भन्दाखेरि पोलिकल्चर विधि भनेको चाहिँ पछिल्लो चरणमा चाहिँ किसानले बढी अपनाएका विधि हो भने एकीकृत मत्स्य पालन चाहिँ किसानले त्यति बढी मन पराएको चाहिँ छैन पछिल्लो चरणमा। किन भन्दाखेरि अब धान खेतमा माछा पालनको डाटा हेर्नुहुन्छ भने पहिला चाहिँ 18 हेक्टरमा लगाएको थियो भने अहिले 17 हेक्टरमा झरेको चाहिँ छ। उत्पादन चाहिँ 50 मेट्रिक टनबाट चाहिँ अहिले चाहिँ 47 मेट्रिक 45 मेट्रिक टनमा झरेको छ भनेपछि अलि रुचाएको छैन भन्ने कुरा डाटाहरूले बोल्छ। यो पनि एउटा फरक पनि लेख्न सक्नुहुन्छ। अर्को पछिको फरक तपाईँले लेख्नुहुन्छ भने पोलिकल्चर विधि भनेको चाहिँ पछिल्लो चरणमा मान्छेहरूले चाहिँ यसबाट चाहिँ व्यावसायिक रूपमा चाहिँ मान्छे पोलिकल्चरमा गइराखेको चाहिँ छ, तर यो एकीकृत मत्स्य पालन चाहिँ कहिले पनि व्यावसायिक रूपमा जान सकिराखेको चाहिँ छैन है। यो एउटा फरक चाहिँ लेख्न सक्नुहुन्छ। यसरी 5वटा फरक लेखेर आउनुहोला। जहाँसम्म चाहिँ 15 नम्बरको क्वेसन छ, माछा पोखरी निर्माण गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा र चाहिँ मत्स्य पालनमा विभिन्न के हो यो प्रयोजनको लागि आवश्यक पर्ने पोखरीहरू के के हुन्, पोखरीको प्रकार, यसको व्यवस्थापन लेख भनेको छ। माछा पालन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पानीको भौतिक, रासायनिक, जैविक गुण हो है, यो लेख्न नबिर्सनु होला। भनेको पानीमा कति अक्सिजन हुनुपर्छ, कति चाहिँ तपाईँको चाहिँ पारदर्शितापन, कति धमिलोपन, कति मलिलोपन, कति अक्सिजन, कति कार्बन डाइअक्साइड, कति कार्बन मोनोक्साइड, कति हाइड्रोजन सल्फाइड, फाइटोप्लान्टको अवस्था कस्तो, जू प्लान्टको अवस्था कस्तो, हिलो रेतो कस्तो, यो पोइन्ट लेख्नुपर्छ एउटा कुरा। अर्को कुरो माछा पालन गर्दाखेरि स्थानको छनौटमा ध्यान दिनुपर्छ। चिम्टारो दोमट माटो भएको स्थान छनौट गर्नुपर्छ, 2% भिरालो भएको स्थान छनौट गर्नुपर्छ, यो लेख्नुपर्छ। अर्को कुरो चाहिँ यातायातको सुविधा भएको ठाउँमा माछा पालनको स्थान छनौट गर्नुपर्ने हुन्छ। बिजुली पानीको सुविधा भएको, बाटोको सुविधा भएको ठाउँमा माछा पालन गर्नुपर्ने हुन्छ। र चाहिँ माछा पालन गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ तपाईँको चाहिँ यो जङ्गलबाट अलिकति चाहिँ जङ्गलतिर नगर्नु होला, अलिकति चाहिँ भनौँ न यो जङ्गली जनावरहरू बचाउने हिसाबको स्थानहरू चाहिँ छनौट गर्नुपर्छ भनेर भन्नुपर्छ। र माछा पालनको हकमा अर्को एउटा कुरा बायोसेक्युरिटीको पार्टमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। पोखरी निर्माण गर्दाखेरि है, जो पाए त्यही आउन जाने नहोस्, तारबार बन्देज गरियोस्, यस्ता कुरामा ध्यान दिनुपर्ने हुन्छ, लेख्नुपर्छ। 4 नम्बरमा यति लेखे पुग्छ। अब 3 नम्बरको बाँकी जुन चाहिँ छ, मत्स्य पालनमा विभिन्न प्रयोजनको लागि आवश्यक पर्ने पोखरीहरू भनेको 5 प्रकारका पोखरी माछा पालनमा हामीले बढी प्रयोग गर्छौँ। एउटा चाहिँ तपाईँको चाहिँ के भन्छ अरे ह्याचलिङ, के अरे ह्याचलिङ बनाउँछ अरे यो के भन्छ अरे नर्सरी पोखरी है। एउटा चाहिँ हामीले चाहिँ माछा पालनमा चाहिँ हामीले बुराहरू, अन्त स्पाइङ पोन्डहरू पनि छ, नभएको होइन, तर अहिले हामीले माछा पालनको हकमा धेरैभन्दा धेरै चाहिँ भनौँ न चर्चा गर्दाखेरि चाहिँ ह्याचलिङ के अरे ह्याचलिङ पोखरीहरू चाहिँ हामीले त्यति चाहिँ यसमा प्रयोगमा चाहिँ ल्याइराखेका चाहिँ छैनौँ, किनभने त्यो ह्याचरीहरूले मात्रै प्रयोग गर्छ। जेनरल एउटा किसानले कुन पोखरी चाहिँ बढी चाहिँ भनौँ न यो गर्छ, त्यो पोखरीहरूको बारेमा चाहिँ तपाईँले चाहिँ यसमा लेख्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ माछा पालनको हकमा चाहिँ ह्याचलिङ पोखरीलाई चाहिँ हामीले धेरै यहाँ फोकस चाहिँ गरिराखेका चाहिँ छैनौँ। र माछा पालनमा अब हामीले धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ यो के भन्छ अरे उत्पादन पोखरी बढीभन्दा बढी युज गरिराखेका चाहिँ छौँ। र उत्पादन पोखरीहरूमा चाहिँ हामीले ठुला माछाहरूलाई पनि हामीले यसमा चाहिँ उत्पादनमा हामीले राखिराखेका चाहिँ छौँ। र मत्स्य पोखरीहरूमा विशेष गरी अब हामीले चाहिँ धेरैभन्दा धेरै चाहिँ हामीले ब्रुड स्टक पोन्डहरू पनि हामीले युज गरिराखेका चाहिँ छौँ। ब्रुड स्टक पोन्ड भनेको माछा पोखरीहरू हो। यो भनेको चाहिँ अब अलि चाहिँ भनौँ न के भन्छ प्रजनन योग्य माछा हामीले यसमा पाल्छौँ। त्यसै गरी माछा पोखरीमा चाहिँ प्रजनन पोखरीहरू पनि माछाको पोखरीको प्रकारमा पर्छ, जसलाई हामीले ब्रिडिङ पोन्डहरू भन्छौँ। र यो चाहिँ प्रजननको समयमा मात्रै पोखरीमा हामीले राखिन्छ। यसरी बुरा हुर्काउने पोखरी जसलाई हामीले नर्सरी पोखरी भन्यौँ, त्यसपछि अब ठुला बुरा हुर्काउने पोखरी हुन्छ, रेयरिङ पोखरी, अनि माछा के अरे उत्पादन पोखरी हुन्छ, प्रोडक्सन पोन्ड भन्छ। त्यसपछि माछा पोखरी र प्रजनन पोखरी गरेर 5 प्रकारका पोखरीहरू छन् माछा पोखरीहरूमा। यसका अलावा चाहिँ केही थप पोखरीहरू पनि छन्, जस्तै ह्याचरीहरूको पोखरीहरू जसलाई ह्याचलिङ पोखरी भन्छौँ, अर्को बहुउद्देश्य पोखरी र क्वारेन्टाइन पोखरीहरू पनि छ भनेर अलिकति लेखन शैलीमा तपाईँले यी पोइन्टहरू लेखिदिनु पर्ने हुन्छ। अनि गएर अब क्वेसनमा हामी अर्कोमा जाँदैछौँ भने अब यसको व्यवस्थापन कसरी गर्ने हो त भन्दाखेरि यो पोखरीहरूको व्यवस्थापनको लागि अब यसको चाहिँ भित्री स्लोप, बाहिरी स्लोप, इनलेट, आउटलेट, मोङ्क, डाइक र त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ यो गहिराई है, सबै चाहिँ तालिकामा किताबहरूमा राखिदिएको छु, त्यो तालिका बनाइदिनु पर्छ है। यति पोइन्ट चाहिँ लेखेर आउनु होला। र लास्ट क्वेसन छ 16 नम्बरको, पशुपन्छी प्रजननमा छनौट विधिको के महत्त्व छ, स्थानीय जातको बाख्राको उत्पादकत्व सुधारको लागि के गर्नुपर्छ वर्णन गर्नुहोस् भनेको छ। अब पशुपन्छी प्रजननमा छनौट भनेको वास्तवमा चाहिँ किन गरिन्छ त भन्दाखेरि राम्रो पशु उत्पादन होस् भनेर पशु प्रजननको लागि चाहिँ हामीले छनौट गर्ने चलन चाहिँ हुन्छ। छनौट सबैभन्दा राम्रो बेस्ट पार्ट हो पशु छनौट है। पशु छनौट किन गरिन्छ भन्ने कुराहरूमा चाहिँ विशेष गरी ब्रिडिङ पोलिसी नै पशु छनौट हो, होइन। तपाईँले चाहिँ कुनै पनि पशु तपाईँ छनौट गर्नुभन्दा छनौट गर्ने भनेको चाहिँ राम्रा राम्रा पशुहरूलाई चाहिँ छानेर नराम्रा पशुहरूलाई हटाउनु प्रक्रियाको लागि छनौट गरिन्छ। तपाईँ 1 किलो आलु किन्न जानुभयो भने तपाईँ छनौट गर्नुहुन्छ कि गर्नुहुन्न, होइन? कसैलाई सानोमा आलु मनपर्छ, कसैलाई ठुलो आलु मनपर्छ, कुहिएकोहरू चाहिँ फालिदिन्छ, राम्रो चाहिँ लिन्छ, यसलाई छनौट भनिन्छ। यसले के हुन्छ त भन्दाखेरि पशुको उत्पादन क्षमतामा सुधार ल्याउने काम गर्छ। त्यही भएर हामीले चाहिँ पशु छनौट गर्नुपर्छ भन्ने कुराहरू हो। अर्को कुरो चाहिँ कम उत्पादन भएका पशुहरूलाई चाहिँ उन्नत नस्लबाट चाहिँ अलिकति चाहिँ प्रतिस्थापन गर्नको लागि पनि पशु छनौट गर्ने चलन चाहिँ छ। र पशु छनौट गर्दाखेरि सकेसम्म चाहिँ विभिन्न गुणहरूको आधारमा पनि पशु छनौट गर्नुपर्ने हुन्छ, जसमा चाहिँ मेन छनौट गर्ने आधार भनेको जस्तै कुनै पनि पशु राम्रो पशु तपाईँ हामीले छनौट गर्छौँ भने किन त भन्दा बच्चा राम्रो उत्पादनको लागि होस्, किन त भन्दाखेरि आमाबाट 50% गुण र बाबाट 50% गुण चाहिँ बच्चामा जाने हुन्छ र राम्रो आमा बा भयो भने बच्चा पनि राम्रो हुन्छ भन्ने मान्छेको बुझाइ छ र हुन्छ पनि। त्यस कारणले गर्दाखेरि हामीले पशुहरूको छनौट गर्नुपर्ने हुन्छ। छनौटको लङ क्वेसन सोधेको भएर यसको छनौटको आधारहरू चाहिँ तिनवटा छ, होइन। एउटा इन्डिभिजुअल सेलेक्सन, अर्को पेडिग्री सेलेक्सन, अर्को प्रोजेनी सेलेक्सन भन्छ। र छनौटको तरिकामा चाहिँ पनि तिनवटा विधि छ, एउटा टेन्डम मेथड अफ सिलेक्सन, अर्को इन्डिपेन्डेन्ट कलिङ मेथड र अर्को चाहिँ तपाईँको चाहिँ टोटल स्कोर मेथड है। यो तिनवटा तिनवटा पोइन्टहरू चाहिँ तपाईँले यसमा लेखेर आउनुपर्ने हुन्छ। जहाँसम्म तपाईँको चाहिँ यो छनौटको स्थानीय जातको बाख्राको उत्पादकत्व सुधारको लागि के गर्नुपर्छ भनेर जुन क्वेसन छ, स्थानीय जातको बाख्राको उत्पादन सुधारको लागि इनब्रिडिङ रोक्नुपर्छ। फर्स्ट पोइन्ट यो इनब्रिडिङ रोक्नुपर्छ। र इनब्रिडिङ कसरी रोक्ने भन्दाखेरि 5वटा समूह बाख्रा परिवर्तन गर्ने कुराहरूका किताबहरूमा हामीले हालिदिएका छौँ। समूह 1 2 3 4 5 मा बोका परिवर्तन गर्ने बाख्रा बोका परिवर्तन गरेर हामीले इनब्रिडिङ हटाउन सक्छौँ भन्ने कुराहरू लेख्नुपर्छ। र बोका परिवर्तन गर्ने प्रक्रियाका कुराहरूबाट बाख्राको उत्पादन राम्रो गर्न सकिन्छ, किन भन्दाखेरि त्यसले इनब्रिडिङ हुँदैन है। अब स्थानीय जातको बाख्राको उत्पादकत्व सुधारको लागि गर्ने अर्को प्रक्रियामा के हो त भन्दाखेरि चाहिँ विशेष गरी आएर चाहिँ उन्नत जातको बाख्रासँग क्रस गराउने, जसमा नेपाल सरकारले राष्ट्रिय पशु प्रजनन नीति म आज पढाउँछु त्यो पनि, त्यसमा चाहिँ विभिन्न बाख्राका जातहरूलाई विभिन्न अरू विदेशी जातका बाख्रासँग क्रस गराउने भनेको छ, जसमा चाहिँ मासु उत्पादनको लागि हो भने बोयर बाख्रालाई फोकस गरिरहेको छ, जमुनापारीलाई फोकस गरिरहेको छ, दुध उत्पादन हो भने सानोलाई फोकस गरिरहेको छ, होइन। यसले चाहिँ गर्दाखेरि चाहिँ जातीय सुधार र उत्पादक सुधार चाहिँ हुन्छ। अर्को कुरो भनेको खुराकी व्यवस्थापन गर्नुपर्छ स्थानीय जातको बाख्राको उत्पादकत्व बढाउनलाई है। खुराकी व्यवस्थापनमा चाहिँ विशेष गरी आएर उच्च उत्पादन भएका चाहिँ के अरे उच्च उत्पादनको लागि चाहिँ बढीभन्दा बढी चाहिँ दाना पानीहरू चाहिँ र चाहिँ व्यवस्थापकीय पक्षमा ध्यान दिनुपर्ने, हाउसिङ व्यवस्थापन, गोठको व्यवस्थापनमा ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि अर्को पोइन्ट चाहिँ भनेको के हो त भन्दाखेरि बाख्राको उत्पादकत्व वृद्धि गर्नको लागि आउटब्रिडिङ गराउनु पर्ने हुन्छ। इनब्रिडिङ घटाएर आउटब्रिडिङमा चाहिँ विशेष गरी आएर क्रस ब्रिडिङ बढी फोकस गरिएको चाहिँ छ र क्रस ब्रिडिङमा पनि तपाईँको क्रिस क्रसिङ र ट्रिपल क्रसिङ चाहिँ बढी युज भइराखेको चाहिँ छ भनेर भनिदिनु होला। र लास्ट पोइन्ट के लेख्नु होला भन्दाखेरि अब छवटा पोइन्ट त लेख्नु पऱ्यो नि त, होइन, 6 नम्बरमा सोधेको भएर। अनि लास्ट पोइन्ट के राख्नु पर्ला भन्दाखेरि रोग नियन्त्रणका कार्यक्रमहरू ल्याउनुपर्छ बाख्राको उत्पादन बढाउनको लागि है। जसले के गर्छ त भन्दाखेरि चाहिँ तपाईँ हाम्रो चाहिँ किसानहरूको बाख्राहरू चाहिँ उचित मात्रामा चाहिँ रोगबाट बच्न सक्छ र पशुको उत्पादन बढ्न सक्छ। र लास्टमा अरू पनि थप्न सक्नुहुन्छ, बजारीकरणका कुरा थप्न सक्नुहुन्छ। बजारीकरणको सुनिश्चितता र मिनिमम सपोर्ट प्राइस MSP भन्छ, त्यो चाहिँ तपाईँको चाहिँ मासुको र चाहिँ दुधको है बाख्राको हकमा चाहिँ भयो भने किसानहरूले चाहिँ सोही अनुसार चाहिँ बजार भाव पाउने र उत्पादन खुसी भएर उत्पादन गर्ने अवस्थामा जान्छ। सोही हिसाबले चाहिँ तपाईँको के हुन्छ त यो बाख्राको स्थानीय जातको बाख्राको उत्पादकत्व वृद्धि पनि गर्न सकिन्छ। बजारमा डिमान्ड हेर्नु न, अहिले चाहिँ लोकल जातको बाख्रा भनेपछि मान्छेहरू चाहिँ मरिमेटे गर्छन्, होइन। अहिले विकासी बाख्रा खाएको खाइ खाएको खाइ भएर डिमान्ड चाहिँ उसको चाहिँ विकासीको घट्यो, लोकलको बढ्यो। अहिले लोकल कुखुराको डिमान्ड बढेको छ, ब्रोइलरको घटेको छ। किन त भन्दाखेरि स्थानीय जातै कम छ र त्यसको चाहिँ स्वादिलो टेक्स्चर फ्लेभर सबै कुराहरू छ, त्यही भएर चाहिँ यसको चाहिँ उत्पादकत्व बढाउन चाहिँ जरुरी छ भनेर चाहिँ निष्कर्ष लेखिदिनु पर्ने हुन्छ। ल, यति चाहिँ मैले लेखन शैलीमा भनेका पोइन्टहरू, अरू थप तपाईँहरूको मनमा लागेका पोइन्टहरू पनि पोजिटिभ एस्पेक्टमा छन् भने राख्न सक्नुहुन्छ। र कम्तीमा यो मैले भनेका पोइन्टहरू चाहिँ नछुटाउनु होला र आफूलाई लागेका थप विचारका पोइन्टहरू लेख्न सक्नुहुनेछ। यति चाहिँ मैले लेखन शैलीको हिजो अलिकति भ्याइएन सबै, किन भन्दाखेरि अब्जेक्टिभै 50वटा हामीले सल्भ गर्दा गर्दै टाइम गयो तपाईँहरूलाई, त्यही भएर रिटर्न मैले आज गरेँ। र यसमा केही प्रश्नहरू तपाईँको आएको छ, त्यतातिर अब हामी अगाडि बढ्छौँ। र यसमा राख्नु भएको छ हाम्रो साथीहरूले, सर पोभिडिन र बिटाडिनमा के फरक छ भनेको छ, एउटै हो है। त्यसपछि आएर सर यो प्रयोगशालाको भूमिका फेरि एकपटक भनिदिनु, रेकर्डेड क्लास हेर्नुहोस् है रविनाजी, रेकर्डेड क्लासको लिङ्क तपाईँहरूले ग्रुपमा के अरे उसमा हिमालयनको पेजमा पाउनुहुन्छ। कमलजी लेख्नु भएको छ, जलचर संरक्षण ऐन 2017ले जलचरहरूको उचित संरक्षण र व्यवस्थापनको लागि के कस्तो व्यवस्था गरेको छ, मुख्य मुख्य व्यवस्थाहरू के हुन् भन्नुभएको छ कमलजीले। अब जलचर संरक्षण ऐन 2017ले जलचरहरूको संरक्षण उचित संरक्षणको लागि गरेको व्यवस्थामा दफा 3, दफा 4, दफा 5 लेखेर आउनु होला, ठिक छ। र दफा 6 पनि लेख्नुहोस्, नागरिकको अधिकार पनि होइन। दफा 3, 4, 5 छ है, जसमा दफा 3मा चाहिँ अब विषालु पदार्थ प्रयोग गरेर अनि विस्फोटक पदार्थ प्रयोग गरेर अनि करेन्ट लगाएर माछा मार्न पाइँदैन, निजी जलको हकमा विषालु पदार्थ छाड्न बाहेक जुनसुकै तरिकाले माछा मार्न सकिनेछ भन्ने पोइन्ट एउटा लेखिएको छ। अनि दफा 4मा चाहिँ कुनै खास प्रकारका जलचरहरूलाई मार्न पाइँदैन, कुनै खास प्रकारको जलमा माछा मार्दैन, दफा 5 लेखिएको छ। र नागरिकको अधिकार दफा 6 लेखिएको छ, जसमा चाहिँ दफा 3 को अधीनमा रहेर दफा 4 र 5लाई उल्लङ्घन नगर्ने गरी माछा मार्न सकिन्छ भनेर लेखिएको छ। यति पोइन्टलाई ख्याल गरेर लेख्नु होला। अनि पोस्ट क्वेसन लेख्नु भयो, पास्ट क्वेसन, नेपालमा पाइने स्थानीय जातको माछा कुन हो भनेको छ, ट्राउट, कार्प, असला र रहु भनेको छ। असला माछा नेपालको स्थानीय चिसो पानीको माछा हो। कृष्णजीले लेख्नु भएको छ, पोखरी निर्माणमा पनि माछा पालनमा ध्यान दिनुपर्ने कुराहरू लेख्नुपर्छ सर भन्नुभएको छ। यो क्वेसनले सोधेको छ भने लेख्ने हो बहिनी होइन। अब यहाँ क्वेसनले कति नम्बर क्वेसन हो तपाईँको, पोखरी निर्माण भनेको छ र कति नम्बर क्वेसन हो यो? माछा पोखरी निर्माण गर्दा के कुरामा ध्यान दिनुपर्छ भनेको छ, लङ क्वेसन हो नि त, अनि 10 नम्बरको क्वेसनमा त लेख्नुपर्छ है, 10 नम्बर क्वेसनमा लेख्नुपर्छ यो पोइन्टहरू। सर्ट क्वेसन भए चाहिँ हामी ठेट लेख्थ्यौँ, ल लङ क्वेसन हो भने अलिक पोइन्ट लेख्नुपर्छ, ठिक छ। ल त्यसपछि अर्को क्वेसन आएको छ हाम्रो, कन्फ्युजिङ नहुनुहोस्, लङ क्वेसन भएपछि हामीले लेख्नुपर्छ। सर्ट क्वेसन, पोखरी निर्माणमा माछा पालनमा ध्यान दिनुपर्ने कुराहरू, त्यहाँ चाहिँ क्वेसन अलि राम्ररी हेरौँ होइन। क्वेसनमा के भन्छ, माछा पोखरी निर्माण गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेको छ। माछा पोखरी निर्माण गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ पानीको भौतिक, जैविक र चाहिँ तपाईँको चाहिँ के भन्छ अरे, के भन्छ बायोलोजिकल्स होइन, भौतिक, जैविक र रासायनिक गुण होइन, तिनवटा कुरामा त ध्यान दिनु पर्यो नि त। आखिर चाहिँ पोखरी निर्माण गर्दाखेरि मेन चाहिँ स्थान छनौट हो होइन। त्यसै गरी आएर तपाईँको चाहिँ यतापट्टि आएर पोखरी के अरे जलस्रोतको स्थान के कस्तो छ भन्ने कुराहरू, माटोको छनौटको विषयको कुराहरू भयो, स्लोपका कुराहरू भयो, मङका कुरा भयो, डाइकका कुरा भयो, इनलेटका कुरा भयो, आउटलेटका कुरा भयो होइन, स्लिपवेका कुराहरू भयो, यो त छँदै नै छ। यसका अलावा चाहिँ माछा पोखरी निर्माण गर्दा पानीको भौतिक, रासायनिक र जैविक गुणहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ, किन आखिर माछा पोखरीमा त तपाईँले त भोलि त पानी राख्ने हो। र क्वेसन लङ सोधेको छ, लङ क्वेसन सोधेको भएर मैले यो पनि लेख्नुपर्छ भनेर भनेको। लङ क्वेसन नसोधेको भए तपाईँ डाइरेक्ट चाहिँ स्थान छनौटदेखि ल्याएर चाहिँ जैविक सुरक्षा, के अरे यातायातको सुविधा, त्यसै गरी आएर पानी के अरे कुन ठाउँको मुहानको पानी छनौट गर्ने त्यो कुराहरू, त्यसको भिरालोपनका कुराहरू, त्यसको भित्री स्लोप बाहिरी स्लोपका कुराहरू, मुख डाइकका कुराहरू मात्रै लेखेर आउन नि सक्नुहुन्थ्यो। तर लङ क्वेसन भएको भएर मैले सबै कुरा भने है, लेख्नुपर्छ। रविनजीको क्वेसन छ, पशु स्वास्थ्य पशु ऐन 2055मा पशु क्वारेन्टाइन सम्बन्धी के कस्ता व्यवस्थाहरू रहेका छन् भनेर चर्चा गर्नुहोस् भनेर भनेको छ, 5 मार्कको। अब पशु स्वास्थ्य पशु ऐन अस्ति पढाइसकेको छु, फेरि तपाईँको यो क्वेसन आइराखेको छ होइन, अस्ति नियम कानुनमा त पढाएको हो नि होइन। अब पशु स्वास्थ्य पशु ऐन तथा नियमावली दुइटैमा क्वारेन्टाइनको व्यवस्थाको कुराहरू गरेको चाहिँ छ है। जस्तै तपाईँ पशु स्वास्थ्य पशु ऐनको दफा 3मा जानुहोस् होइन, दफा 3मा चाहिँ तपाईँको के लेखेको छ त भन्दाखेरि चाहिँ पशु क्वारेन्टाइन है, पशु क्वारेन्टाइनको लागि चाहिँ सकेसम्म चाहिँ चेकपोस्टको स्थापना गर्नुपर्छ भन्ने कुराहरू लेखिएको छ। त्यसै गरी आएर क्वारेन्टाइन स्थान निर्माण गर्दा ध्यान दिने कुराहरूको बारेमा पनि सायद त्यहाँ लेखेको छ दफा 4मा। दफा 5 त एकदम इम्पोर्टेन्ट छ भनेर पढाएको थियो, क्वारेन्टाइन अधिकृतको नियुक्तिको बारेमा लेखेको चाहिँ छ होइन। त्यसै गरी आएर दफा 9 इम्पोर्टेन्ट छ भनेको थियो, क्वारेन्टाइनको चेकपोस्टबाट गएर मात्रै पैठारी गर्नुपर्ने भन्ने कुराहरू लेखेको छ। र त्यसपछि आएर एकैचोटि नियमावलीको नियम 3मा जानु होला। नियमावली पशु स्वास्थ्य पशु सेवा नियमावली भनेको है, फेरि अरू होइन। पशु स्वास्थ्य पशु सेवा नियमावलीको नियम 3मा तपाईँ जानु होला र त्यहाँ चाहिँ के लेखेको छ त भन्दाखेरि चाहिँ पशु क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्दा ध्यान दिनुपर्ने कुराहरू, कस्तो कस्तो ठाउँमा चेकपोस्ट गर्ने निर्माण गर्नुपर्छ, 3टा पोइन्ट भनेको थिएँ, त्यो पोइन्ट लेख्नुपर्छ। त्यसै गरी तपाईँको दफा 4 नियम 3 नियम 4मा जानु होला र नियम 5मा पनि जानु होला।
क्वारेन्टाइन स्थान निर्माण गर्दा पालना गर्ने शर्तहरू के के हुन् भने यी पोइन्टहरूमा चाहिँ क्वारेन्टाइनको हकमा कुरा लेखेको छ भनेर अनि यो पोइन्टहरूलाई चाहिँ भएका राम्रा पोइन्टहरूलाई चाहिँ डिस्क्राइब गर्नुपर्छ। जस्तै कम्तीमा 6500 वर्ग मिटरको क्षेत्रफल हुनु पर्यो, पशु फार्म हाट बजारहरूबाट 500 मिटर टाढा हुनु पर्यो, विभिन्न व्यवस्थापन हुनु पर्यो, यो कुराहरू है। ल ल यति कुराहरू तपाईँलाई भनिसकेपछि अब मैले धेरै ढिला नगरिकन थोरै बाँकी छ हामीसँग चाहिँ हिजो पढेको अस्ति पढेकोमा चाहिँ पशु स्वास्थ्य के अरे पशु प्रजनन नीति 2078को बारेमा त्यसलाई चाहिँ मैले फोकस गर्छु र त्यसपछि अनि भोलि हामी मत्स्य विकास नीतिहरूको बारेमा चाहिँ चर्चा गरौँला। यसमा चाहिँ तपाईँको मैले पहिला स्क्रिन सेयर गरेँ, कता छ कता छ यो, ओके ल। अब मैले यहाँ विशेष गरी तपाईँलाई यसका चाहिँ रणनीतिका कुराहरू गरिसकेका छु। इन्सिटु कन्जर्भेसन, एक्सिटु कन्जर्भेसनहरू पनि गरेर हामीले चाहिँ पशुलाई नस्ल के अरे स्थानीय पशुलाई चाहिँ अब हामीले के गर्न सक्छौँ त, बचाउन सक्छौँ। यसको रणनीति एउटा यो पनि हो, संरक्षण गर्ने कुराहरू। त्यसै गरी जिन ब्याङ्क स्थापना गर्नुपर्छ भनेको छ। वीर्य, डिम्ब, भ्रूण, वंशाणु आदिहरूको चाहिँ भविष्यमा प्रयोग गर्ने गरी संरक्षण गर्नुपर्छ भन्ने कुराहरू राष्ट्रिय पशु प्रजनन नीतिले बोल्छ। त्यसै गरी आएर यसमा अब विभिन्न चाहिँ नेपालमा रहेका रैथाने जातका पशुहरूलाई चाहिँ सकेसम्म चाहिँ भनौँ न नस्ल सुधारको लागि चाहिँ यिनीहरूलाई चाहिँ अलिकति उच्च उत्पादन बनाउनको लागि चाहिँ विदेशी जातहरूसँग चाहिँ नस्ल सुधार गराउनु पर्ने भन्ने कुराहरूको लागि पनि काम गर्नुपर्छ भन्ने कुराहरू सिफारिस गरेको छ। त्यसै गरी आएर नेपालमा जुन पशुहरू छन् त्यो पशुहरू विशेष गरी हामीसँग चाहिँ उत्पादन त गर्नको लागि चाहिँ हामीले चाहिँ नयाँ नयाँ चाहिँ जातहरू ल्याइराखेका चाहिँ छौँ र तिनीहरूलाई चाहिँ सिमेन कलेक्सन गरेर तिनवटा राष्ट्रिय पशु प्रजनन कार्यालयले त्यसको सिमेन चाहिँ सबै स्थानीय तहमा वितरण गर्ने कार्य त गरिराखेको छ, तर त्यसलाई व्यवसायीकरणतर्फ लगिराखेको छैन। त्यसलाई व्यवसायीकरणतर्फ लानुपर्छ र पशु प्रजननसँग सम्बन्धित उद्योगहरू खोल्नुपर्छ, जसमा लिक्विड नाइट्रोजन प्लान्टका कुराहरू, भ्रूण उत्पादन केन्द्रहरू खोल्नुपर्ने हुन्छ भन्ने कुराहरू लेखेको छ यसमा। त्यसै गरी अब प्रत्येक वडामा पशु प्रजनन केन्द्र हुनुपर्छ भन्ने कुराहरू पनि यसमा गरेको छ। अर्को छ प्राङ्गारिक पशुपन्छी पालनको प्रवर्धनमा जोड पनि दिनुपर्छ भन्ने कुराहरू गरेको चाहिँ छ र जातीय शुद्धतामा ध्यान पुर्याउनुपर्छ भन्ने कुराहरू पनि यसको रणनीतिमा रहेको चाहिँ छ है। ल तरल नाइट्रोजन यो कुराहरू भइहाल्यो। स्थानीय स्तरसम्म चाहिँ पशु प्रजनन क्षेत्रको समुचित विकासको लागि सामुदायिक पशु प्रजनन केन्द्रहरू, पशुपन्छी प्रजनन केन्द्रहरू स्थापना गर्ने भन्ने पनि यसको नीति रहेको छ। लक्ष्य त यति ठुला ठुला छ कि कुरै नगरौँ होइन। ल तथ्याङ्क अद्यावधिक राख्ने, अभिलेख राख्ने र सबै तहका सरकारहरूले चाहिँ तथ्याङ्क एकाअर्कामा आदान प्रदान गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ यसको चाहिँ दफा 10 ले बोलेको छ। त्यसपछि यो मैले पकेट जोन ब्लकको कुरा नि गरिहालेँ। अब म एकैचोटि अनुवांशिकीमा जान्छु। एउटा जिएमओ भनेर भन्थ्यो होइन, जेनेटिकली मोडिफाइड अर्गानिजम हो, यो इम्पोर्टेन्ट छ है। यसको रणनीतिमा अर्को के छ भन्दाखेरि उन्नत नस्लका पशुपन्छी बिउ, वीर्य र जमेको वीर्य साथै सेक्स सिमेन है। सेक्स सिमेन किन प्रयोग गरिन्छ भन्दा जस्तै गाईको हकमा के हुन्छ त भन्दाखेरि साँडे ल्याएर के काम होइन, बाछो पाएर के काम, बाछी पाए नै काम हुन्छ। त्यही भएर चाहिँ गाईको हकमा सेक्स सिमेन प्रयोग गरिराखेको छ पछिल्लो चरणमा होइन। हामीलाई भाले चाहिँदैन, पोथी मात्रै चाहिन्छ भनेर। अर्को छ भ्रूण परिवर्तित अनुवंशीय जीव भन्छ, जिएमओ है। यसको फुल फर्म सोधेको छ लोकसेवाले, जेनेटिकली मोडिफाइड अर्गानिजम भन्छ। भनेको भ्रूण परिवर्तित अनुवंशीय जीव भनेको चाहिँ ल्याबमा चाहिँ यो परिवर्तित अनुवंशीय जीव भनेको चाहिँ एउटा चाहिँ यो जिएमओ बनाउने र त्यो जिएमओ चाहिँ वास्तवमा चाहिँ पशुहरूमा चाहिँ पठाउने, त्यसले गर्दाखेरि पनि एउटा चाहिँ वंशालु यो वंश सुधारको लागि चाहिँ यसले राम्रो प्रक्रियामा काम गरिराखेको छ भनेको छ। तर नेपालमा जिएमओको काम भइसकेको अवस्था चाहिँ छैन अहिलेसम्म, भ्रूण प्रत्यारोपणमा मात्रै हामी छौँ। अब यो अर्को के छ त भन्दाखेरि एक प्रदेश एक पशुपन्छी प्रजनन प्रयोगशाला ल्याउने अवधारणा पनि यसको चाहिँ छ है पछिल्लो चरणमा। अब यसमा एउटा राष्ट्रिय निर्देशक समिति छ, मन्त्रीज्यूको अध्यक्षतामा हो, कृषि पशुपन्छी विकास मन्त्रालयको। यो निर्देशक समितिको बैठक चाहिँ अब तपाईँको चाहिँ भनौँ न यसमा चाहिँ आवश्यकता अनुसार बस्छ भनेर भनेको छ। र यो समितिमा चाहिँ दुईजना मनोनित विज्ञहरू पनि आउँछ होइन, पशुपन्छी प्रजनन विज्ञहरू भनेर भनेको छ।
र मनोनितको सदस्य अवधि चाहिँ 2 वर्षको हुन्छ भने अन्यको चाहिँ तपाईँको के हुन्छ त पदेन सदस्य हुन्छ। र समितिको बैठक चाहिँ आवश्यकता अनुसार पनि बस्न सक्छ, तर वर्षमा कम्तीमा 2 पटक चाहिँ बस्नै पर्छ भनेर लेखिएको छ है। बस्न मन लागे 4 पटक नै बसोस्, तर कम्तीमा 2 पटक चाहिँ बस्नुपर्छ है, आवश्यकता अनुसार भनेको त्यो हो। अर्को छ यसमा अब यसको अर्को काम भनेको राष्ट्रिय पशु प्रजनन कार्यालयहरू, पशु प्रजनन महाशाखा नार्को अनि चाहिँ नेपाल कृषि अनुसन्धान परिषदका अन्य निकाय र विश्वविद्यालयहरू एक आपसमा चाहिँ काम गरेर पशु प्रजननको लागि हकहितको लागि चाहिँ भनौँ न एउटा चाहिँ रोल प्ले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यसले लेखेको चाहिँ छ। अब यो अनुगमन मूल्याङ्कनतिर म गइनँ। मेन यसको अनुसूची 1मा जान्छु है, यो इम्पोर्टेन्ट छ साथी हो। कुन जातको लागि कुन विदेशी जात नेपालको लागि चाहिँ कुन स्थानीयलाई कुन विदेशीसँग क्रस गराउने भनेर भनेको छ। जस्तै गाईको हकमा कुरा गर्नुहुन्छ भने जर्सी र होलिस्टिन फ्रिजन मान्नुहोस् है। यो जर्सी र होलिस्टिन बाहेक अरू केही पनि छैन। त्यसपछि भैँसीको लागि हो भने मुर्रा मान्नुहोस् है, अरू केही पनि होइन। त्यसपछि आएर भेडाको लागि हो भने विशेष गरी आएर पोलवर्थ होइन, अनि बरु के अरे अनि त्यसपछि आएर चाहिँ अर्को के थियो पोलवर्थ अनि अर्को चाहिँ यो कुपवर्थ है, यो दुइटासँग क्रस गराऊ भनेको छ। र विशेष गरी बरुवाललाई है, भैँसीको हकमा जसको जसको पपुलेसन बढी छ त्यसलाई चाहिँ प्रजननमा लैजाऊ उन्नत जातसँग भन्ने कुराहरूको कन्सेप्ट बुझ्नु होला होइन। त्यसरी छ। अब गाईकोमा भैँसीकोमा चाहिँ कसको प्रतिशत कति छ भन्ने कुराहरू यकिन आइसकेका छैन, तर बाख्रामा त छ। बाख्रामा चाहिँ तपाईँको चाहिँ सबभन्दा बढी पपुलेसन खरीको छ भने खरीलाई प्रजननमा लानुहोस् भन्छ। भेडामा चाहिँ तपाईँको बरुवाल छ भने बरुवालाई लानुहोस् भन्छ होइन। त्यसै गरी आएर चाहिँ अब अरूलाई पनि नलाने होइन, कागलाई लानुहोस्, भ्यागुलाई लानुहोस्, सबैलाई लानुहोस् भन्छ, तर विशेष गरी बरुवाल है। बाख्रामा चाहिँ जमुनापारी भनेको थिएँ मैले, बोयर पनि भनेको थिएँ र सानन पनि भनेको थिएँ, तिनवटा छ होइन। अनि त्यसै गरी आएर बङ्गुरको हकमा चाहिँ Yorkshire, Landrace, Duroc, large black Hampshire जस्ता चाहिँ विदेशी जातहरूसँग क्रस गराउनुहोस् भनेर लेखेको चाहिँ छ। अनि गएर खरायोको हकमा चाहिँ अब खासै केही पनि छैन। र माछा कुखुराको हकमा चाहिँ साकेनी, घाँटी खुइले र पाखुल्टे तिनटैलाई चाहिँ तपाईँले चाहिँ नियमसारे ब्ल्याक अस्ट्रालोपसँग क्रस गराउने भनेर सरकारले सूचीकृत गरेको छ। र माछाको हकमा पङ्गास भनेर भनेको छ, कता छ फेरि है, माछा पङ्गास भनेर भनेको छ गर्मी क्षेत्रको लागि र जाडो क्षेत्रको लागि ट्राउट भनेको छ है। यसरी चाहिँ हामीसँग भएका रैथाने जात अथवा स्थानीय जातका पशुहरूलाई यी विभिन्न विदेशी नस्लका पशुहरूसँग क्रस गराएर नस्ल सुधार गराउनु पर्ने भन्ने विषयमा चाहिँ राष्ट्रिय पशु प्रजनन नीतिले बोलेको चाहिँ छ। थोरै पोइन्ट बाँकी थियो, त्यही भएर मैले तपाईँलाई यसलाई अलिकति चाहिँ डिस्क्राइब गरिदिएँ। अब यो नीति हेर्नुहुन्छ भने 25-30 पाना छ। अब यत्रो 25-30 पाना सबै पढेर विद्यार्थीले चाहिँ टाउको दुखाउनुभन्दा यहाँ भनेका इम्पोर्टेन्ट पोइन्टहरूलाई र कलरिङ गरिदिएका पोइन्टहरूलाई मात्रै बुझेर जानुभयो भने तपाईँलाई पुगिहाल्छ है। ल, यति कुराहरू चाहिँ मैले तपाईँलाई आजको सेसनमा जानकारी गराएँ। यसमा अब अरू केही प्रश्नहरू तपाईँको छ भने भन्नुहोस्। यो राष्ट्रिय पशु प्रजनन नीति पनि हाम्रो चाहिँ यही नै रह्यो। र यसमा धेरै एउटा क्वेसन, केही क्वेसन छ भने अब राख्नुहोस् है। जस्तै रबिनजीले एउटा क्वेसन लेख्नु भएको छ, एनमा धेरै छ सर, के कति कुरा इन्क्लुड होइन होइन। मैले अघि तपाईँहरूलाई भनिसकेको छु कि अब एनमा धेरै कुरा छ होइन। पशु स्वास्थ्य पशु सेवा एनमा चाहिँ तपाईँको चाहिँ दफा 3, दफा 4, दफा 5, दफा 6, दफा 9 है, यति चाहिँ लेख्नु होला है। धेरै लेख्नु पर्दैन, धेरै लेख्नु थाल्यो भने त टाइमै पुग्दैन त होइन। त्यही भएर 3, 4, 5 है, यो इम्पोर्टेन्ट छ, 3, 4, 5 र दफा 6 क्वारेन्टाइनमा कति दिनसम्म राख्ने, क्वारेन्टाइन सम्बन्धी के कस्ता व्यवस्था भएको छ भने त्यो लेख्नु पऱ्यो नि त। अनि एकैचोटि दफा 9मा जानु होला है। दफा 9मा चाहिँ क्वारेन्टाइन चेकपोस्टको बाटो भएर पैठारी गर्ने भनेर लेखिएको छ। र उतापट्टि नियमावलीमा चाहिँ दफा 3, दफा 4, दफा 5 लेखेर आउनु होला, ठिक छ। अनि चाहिँ यति 4 3 7वटा पोइन्ट त लेखेर आउने हो नि त होइन। अब 7वटा पोइन्ट 5 नम्बरमा लेखेन भने त के लेख्यो त नि होइन। त्यही भएर चाहिँ यो ठिकै हो, तपाईँको धेरै छ ऐन कानुनमा, तर भनेका यी पोइन्टहरू चाहिँ दफा 3, दफा 4, दफा 5, दफा 9, के अरे दफा 6, दफा 9 गरेर चाहिँ 5वटा यो पोइन्ट। अनि गएर यतापट्टि नियमावलीमा चाहिँ दफा 3, दफा 4, दफा 5 गरेर 5 3 8वटा पोइन्ट चाहिँ लेखेर आउनु होला, जसमा चाहिँ नियमावलीको दफा 5 चाहिँ बढी डिस्क्राइब गर्नु होला है। किन भन्दा त्यो तपाईँको क्वेसन चाहिँ अलिकति बढी डेभिएटेड भयो नियमावलीसँग है। पशु स्वास्थ्य पशु नियमावली के अरे ऐन 2055मा पशु क्वारेन्टाइन सम्बन्धी के कस्ता व्यवस्था छन् भनेर भनेको छ भने अब यहाँ क्वेसनले ऐन भने पनि नियमावलीमा पनि क्वारेन्टाइनको व्यवस्था छ भन्ने कुराहरू चाहिँ लेखेर आउनुपर्छ।
है। ल, रविनाजीले हात उठाउनु भएको छ, ल अनम्युट गर्नुहोस् त।
सर, यो पशु स्वास्थ्य तथा पशु ऐन 2055को चाहिँ जारी मिति अनि लालमोहर र प्रकाशन मिति र लागू मिति तिनटै सेम हुन्छ सर?
मितिहरू त हेर्नुपर्छ हो बहिनी, अब डेट त माइन्डमा आउँदैन, एउटै छ क्या हो यसको लालमोहर र राजपत्र प्रकाशित मिति चाहिँ एउटै छ होइन। अब जहाँसम्म तपाईँको जारी मितिको कुरा गर्नुहुन्छ भने यो जारी पनि 95 मान्नुपर्छ, किन भन्दाखेरि यो चाहिँ के अरे जारी होइन, जारी 57 हो है, जारी मिति चाहिँ 57 हो यसको। मैले तपाईँहरूलाई जारी मितिको बारेमा चाहिँ सायद पढाउँदाखेरि भनेको थिएँ जस्तो लाग्छ, इन्फोर्स भनेर पढाए जस्तो लाग्छ है। अब बिर्सिया रहेछु भने यहीँ सम्झिनुहोस् होइन। जारी मिति भनेको इन्फोर्स मिति हो। यो चाहिँ 2057 सालबाट जारी भएको। अस्ति क्वेसन सायद कर्णालीमा चाहिँ नियमावलीको जारी मिति सोधेको थियो है, 57 के अरे 56 हो, नियमावलीको चाहिँ जारी मिति चाहिँ 2056 सालमा हो। अनि यसको चाहिँ जारी मिति भनेको चाहिँ तपाईँको पशु स्वास्थ्य पशु ऐनको चाहिँ 2057मा हो। तर लालमोहर र राजपत्र प्रकाशित मिति चाहिँ यसको चाहिँ सेम नै छ है, दुइटैको चाहिँ सेम नै छ। र विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ यसको कति छ है, 2055 साल 4 महिना 6 जस्तो लाग्छ मलाई है, मलाई एक्ज्याक्ट डेट हेर्नुपर्छ, 4 महिना 6 जस्तो लाग्छ, साउनको 6 गते है, त्यो नै हो यसको चाहिँ एन्सर। र यो दुइटै चाहिँ एउटै छ यसको। र अब लालमोहर भन्या के हो, राजपत्र भन्या के हो भन्ने कुराहरू तपाईँ सायद पछि आउनुभयो र सायद थाहा नभएको हो भने म फेरि एकचोटि भनिदिन्छु। लालमोहर भनेको चाहिँ विशेष गरी आएर चाहिँ कुनै पनि ऐन कानुनहरू कुनै पनि ठाउँमा आवश्यक छ भने त्यहाँको कार्यालयले त्यसको फाइल उठाउँछ। त्यो फाइललाई चाहिँ विशेष गरी आएर त्यहीँको नजिकको मन्त्रालयले चाहिँ त्यसलाई चाहिँ तयार गर्छ, मतलब हेर्छ। अनि मन्त्रालयले त्यसलाई ओके गरेपछि त्यो चाहिँ तपाईँको मन्त्री परिषदमा जान्छ। मन्त्री परिषदले चाहिँ त्यसलाई चाहिँ पास गरेर त्यो प्रतिनिधि सभामा जान्छ, प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा जान्छ। यो दुईटा सदनले ओके गरेको फाइलको मितिलाई चाहिँ लालमोहर सदर मिति भन्छ। अनि राजपत्र प्रकाशित मिति भनेको के हो त भन्दाखेरि जब चाहिँ त्यो लालमोहर सदर मिति को फाइललाई राष्ट्रपतिले तोक लगाइदियो, ल ठिक छ म यो मेरो तर्फबाट पनि ओके भयो भनेपछि बल्ल राजपत्र प्रकाशित मिति हुन्छ। अब राजपत्र नाम किन पर्यो भन्दाखेरि राजाको पालोमा ऐन कानुन भन्दाखेरि राजाले यो ठिक छ भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ ठिक हुन्थ्यो, नियम कानुन नेपालभरि लागु हुन्थ्यो, त्यही भएर राजपत्र त्यसरी नाम आएको हो। र अहिले राजा त छैन भनेपछि अहिले त सबभन्दा माथिल्लो निकायमा प्रधान के अरे राष्ट्रपति छ भनेपछि राष्ट्रपतिले तोक लाउनु भनेको पनि यो एक प्रकारको चाहिँ के हो त राजपत्र प्रकाशित मिति हो भनेर बुझ्नुपर्छ। यसरी चाहिँ ऐन कानुनहरू बन्दाखेरि यो प्रक्रियाबाट बन्ने भएको हुनाले कतिपयमा चाहिँ एकैचोटि चाहिँ राष्ट्रपतिले पनि तोक लाउँछ, प्रतिनिधि सभा राष्ट्रिय सभा दुइटै सदनले तोक लगाइदिन्छ, त्यही भएर एउटै मिति हुन्छ। र कतिपयमा चाहिँ फरक पनि हुन्छ। जस्तै अहिलेको निजामती सेवा नियमावली जुन नयाँ आउँदैछ नि निसेनी, त्यो हेर्नु न, अस्ति प्रतिनिधि सभाले त पास गर्यो, राष्ट्रिय सभाले पासै गर्दैन। अब कहिलेकाहीँ दुइटै सभाले पास गर्छ, राष्ट्रपतिले रोकिदिन्छ। जस्तै नागरिक विधेयकका कुरा राष्ट्रपतिले रोकेको थियो त पहिला, होइन? त्यही भएर चाहिँ यस्ता प्रक्रियामा कहिलेकाहीँ अब सबै मिलेर मन मिल्यो, सबैको ठिक छ, बुझाइ भयो भने चाहिँ एकै दिन पनि हुनसक्छ। अब कतिपय यो त पार्टीगत भागबन्दाबाट आएको हो नि त, यो सबै चाहिँ राष्ट्रपतिदेखि लिएर चाहिँ प्रधानमन्त्रीसम्म गयो। कुनै पार्टीको बिलोङ्स कुनै राष्ट्रपति होला, जस्तै अहिले काङ्ग्रेसको छ, प्रधानमन्त्री चाहिँ तपाईँको एमालेको छ। अब भोलि गएर एमाले जारी गर्छ, ए म गर्दैन यो काम भन्यो भने पनि त्यो राष्ट्रपतिले तोक लगाएर पनि हुनेवाला केही पनि छैन। अब कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ एमाले होइन यो काम गर्नुपर्छ भन्छ, राष्ट्रपतिले म गर्दिनँ भन्यो भने फेरि त्यो पनि हुँदैन। त्यही भएर यसको लागि चाहिँ सबै व्यवहार सबै मिल्नुपर्छ, सबैले मान्ने हुने किसिमको नियम कानुन बनाउनुपर्छ। कसैको विमति हुन हुँदैन। विमति भएको हकमा दुइटै मिति फरक हुन्छ, विमति नभएको हकमा दुइटै मिति एउटै हुन्छ। यसरी अहिलेलाई बुझौँ। ठिक छ रविनाजी, बुझ्नुभयो? ल अब लास्ट क्वेसन एउटा छ सञ्जीवजीको, हेरौँ। सर लालमोहर र राजपत्रलाई इङ्ग्लिसमा के भन्छ भन्छ। लालमोहर भनेको चाहिँ रेड स्ट्याम्प डेट भन्छ र राजपत्र भनेको चाहिँ ग्याजेटेड डेट भन्छ है। राजपत्र भनेको ग्याजेटेड हो, ठिक छ। त्यही भएर रेड स्ट्याम्प डेट र ग्याजेटेड डेट चाहिँ दुईवटा फरक डेट पनि हुनसक्छ, एउटै नै हुनसक्छ, ठिक छ। ल महेशजीले के लेख्नु भएको छ, 5741, यो लागू मिति हो, पशु स्वास्थ्य पशु सेवा ऐनको लागू मिति भनेर तपाईँले यसलाई मान्न सक्नुहुन्छ। रविनाजीको सर म थोरै क्वेसन अझै सोध्छु भन्नुभएको छ। ल ल अनम्युट गरेँ मैले, गर्नुहोस् त।
सर यसमा नै के अरे 2055-4-6 भनेर चाहिँ लालमोहर प्रकाशन मिति भनेर दिएको छ। अनि त्यसमा जारी मिति 57 भयो भने सर लागू मिति के हुन्छ? यो क्वेसनहरू यो पास क्वेसन नै हो। अनि यसरी तिन चारवटा यो ऐन नियमावलीमा नै यसरी सोधेको छ। अनि यसमा म कन्फर्म हुनुको लागि चाहिँ।
ओके, तपाईँको क्वेसन के थियो भन्दा 4 महिना 6 गते चाहिँ यसको चाहिँ राजपत्र लालमोहर सदर मिति भयो होइन, लागू मिति किन 57मा भयो भने हो?
होइन सर, लालमोहर र प्रकाशन मिति भनेर सेम दिएको छ, 55-4-6 भनेर दिएको छ।
ए।
अनि यसमा लागू मिति कुन हो भनेर सोधेको छ सर।
ओके, यो लागू मिति भनेको चाहिँ विशेष गरी आएर चाहिँ इन्फोर्स मितिलाई लागू मिति भन्छ होइन। इन्फोर्स भनेको जब चाहिँ जनताले यसलाई मान्छ, जनताले यसलाई आफूमा लिन्छ, त्यसलाई लागू मिति भनिन्छ। त्यही भएर राजपत्र र लालमोहर सदर मिति लागू मिति फरक चिज हो है। राजपत्र र चाहिँ लालमोहर सदर मिति भनेको चाहिँ त्यो इम्प्लिमेन्टेसन डेट हो, लागू मिति भनेको चाहिँ इन्फोर्स डेट हो। त्यही भएर यो दुईटा फरक छ। यसको लागू मिति चाहिँ 2057 साललाई मान्नुपर्छ। बुझ्नुभयो?
जारी मिति र लागू मिति चाहिँ मान्नु पर्यो नि सर।
लागू मिति भनेको जनताले कहिले लियो कि घोक्नु सब यसलाई। इन्फोर्स मिति भनेको लागू मिति हो, 2057 साल हो। र चाहिँ इम्प्लिमेन्टेसन डेट भनेको चाहिँ तपाईँको चाहिँ यो जारी भएको मिति, जारी भएको मितिलाई चाहिँ इम्प्लिमेन्टेसन डेट पनि भन्छ। यो चाहिँ तपाईँको चाहिँ राजपत्र प्रकाशित मिति अथवा लालमोहर सदर मिति दुइटै चाहिँ एउटै भएर अहिले चाहिँ दुइटै एउटै मान्नुपर्छ। नभए चाहिँ जारी मिति भनेको चाहिँ दुई हजार तपाईँको 56 साल 4 महिना 6 गते, के अरे 55 साल 4 महिना 6 गते राजपत्र प्रकाशित मितिलाई चाहिँ हामीले चाहिँ जारी मिति भन्न सक्छौँ भने लागू मिति भनेको चाहिँ जनतामाझ गएको मितिलाई बुझिन्छ। जनताले लिनुपर्छ कि कुनै पनि ऐन कानुन, जस्तै पशु बच्चालाई मासु जाँच ऐन हेर्नु त 55 बन्यो नि त, तर अहिलेसम्म जम्मा 3टा जिल्लामा लागू भएको छ, सबैमा किन भएन त भन्दा जनताले विरोध गर्यो कतिपय ठाउँमा होइन। तर ऐन त राम्रो राम्रो हो, अहिले त स्वच्छ मासु पाइन्छ, कसले पाउँछ त? आखिर जनताले नै पाउँछ। तर किन जनताले नै विरोध गरिराखेको छ त भन्दाखेरि आखिर त्यही जनताबाट त कोही त व्यापारी छन्, त्यही जनताबाट कोही चाहिँ बुचर छन्, मासु काट्ने मान्छे छन्, त्यही जनताबाट कोही चाहिँ तपाईँको बिचौलिया छ, अनि उनीहरूलाई पर्सेन्ट पुग्दैन, छालासहितको मासु नखा भन्छ, अनि खसीको मासु महँगो हुन्छ, महँगो हुनेपछि जनतालाई भार पर्छ, त्यही भएर चाहिँ यो नियम लागू गरेको छैन होइन। यो धेरै कारणहरू छ। त्यही भएर अहिलेलाई लागू मिति भनेको चाहिँ इन्फोर्स मिति भन्नुहोस् र जारी मिति भनेको चाहिँ इम्प्लिमेन्टेसन मिति अथवा राजपत्र प्रकाशित मिति मान्नुहोस्। ओके, अरू केही छ रविनाजी?
सर यसमा धेरै छ, म भोलि हजुरलाई पुरै खोजेर सोध्छु। कति धेरै नै छ सर यस्तो दिएको र सोधेको कता।
ल, धेरै धेरै कुरा छ भने मलाई च्याट गर्नु होला त्यसमा वाट्सएपमा, ठिक छ? ल,
हस्, हुन्छ सर।
सञ्जीवजीले लेख्नु भएको छ, सर रोग नियन्त्रणमा पशु स्वास्थ्य पशु सेवा नियमावली 2056को दफा 8 लेख्न सकिन्छ कि क्वारेन्टाइन सम्बन्धी भनेर लेख्नु भएको चाहिँ छ होइन। अब नियमावलीमा के लेखेको छ हो दफा 8मा है? दफा 8को पोइन्टहरू चाहिँ तपाईँहरूले के छ त्यसमा? क्वारेन्टाइन सम्बन्धी व्यवस्था मात्रै लेखेको छ त दफा 8मा, क्वारेन्टाइनको बाटो भएर जाने भने जस्तो लाग्छ हो मलाई चाहिँ है। जस्तै दफा 8मा म तपाईँलाई सम्झिनुहोस् है एकैछिन, के छ भन्दा क्वारेन्टाइन रोग नियन्त्रणको हकमा दफा 8मा, दफा 8 भने नियमावलीको एनको भन्नुभयो तपाईँले क्वेसन, एनको दफा 8 त होइन नि, दफा 9 मान्न त पाइयो एनको। 2056को दफा 8 हुँदैन भाइ, 2056को नियम 8 भन्नु न हो। नियमावलीको जहिले पनि नियम बोल्नुहोस्, एनको मात्रै दफा बोल्ने गर्नुहोस् है। त्यही भएर यसमा चाहिँ तपाईँको दफा 8 लेख्न मिल्दैन है रोग नियन्त्रणको लागि, किन भन्दाखेरि चाहिँ दफा 8मा क्वारेन्टाइन कार्यालय के अरे अधिकृतको काम कर्तव्य अधिकार पो बोलेको छ त, अनि कसरी मिल्छ? मिल्दैन। ल, ओके, ल त्यसो भए आजलाई मैले यति नै गर्छु। गुड नाइट सबैजनालाई। भोलि हामी पूर्ण 7:30 बजे भेट हुन्छ। भोलि चाहिँ राष्ट्रिय मत्स्य विकास नीतिको बारेमा पढेर एकचोटि आउनु।